एथिक्स छ त्यो चाहिँ खडेरी परेको छ भनेर लेख्थेँ। यदि संसदमा मैले कुनै बिल लान पाउने थिएँ भने, आज मैले गर्ने थियो भने फेरि मिडिया एथिक्सकै एउटा बिल लानुपर्ने स्थिति छ, हुन्थ्यो, मैले त्यही लान्थेँ होला। आज यो पत्रकारितामा हामी प्रेसका कुरा गरिरहेको हुन्थ्यौँ, अब अहिले हामीले मिडियाको कुरा गर्नुपर्ने भइरहेछ। प्रेसको कुराले मात्र समेट्न सक्दैन, यहाँ टोटल मिडियालाई नलिकन हुँदैन। प्रेस फ्रिडम मात्र भनेर पनि पुग्दैन, मिडिया फ्रिडमै भन्नुपर्ने स्थिति छ। अहिलेको यो ल्यान्डस्केपै त्यसरी भइरहेछ। अहिलेको प्रेसको स्टक लिने हो भने, अहिलेको प्रेसको स्थितिलाई अहिले हामीले आउटलाइन गर्ने हो भनेदेखि यहाँनिर मिडिया एथिक्सलाई कहीँ बिर्सिएको स्थिति छ, कहीँ त्यो एडजस्ट गर्न नसक्ने स्थितिमा छ, किनकि टेक्नोलोजी धेरै एडभान्स भइसकेको छ। अब आज आएर मैले यो मिडिया डेस्कको लागि सबभन्दा खतरा कहाँबाट देखिरहेको छु, आर्टिफिसियल इन्टेलिजेन्सबाट जेनेरेट भएका कन्टेन्टहरूबाट, किनकि त्यसले क्रिएटिभिटीलाई त सिधै हार्म दिन्छ नि त, होइन? अब एज ए टिचर चाहिँ मैले तपाईँले सम्पादकीय लेख्नु पर्यो भने सम्पादकीयमा यतिवटा शब्द राखेर मलाई यति वर्डको सम्पादकीय देऊ भन्यो भने आर्टिफिसियल इन्टेलिजेन्सले तुरुन्तै दिन्छ। एक ल्याङ्ग्वेजको होइन अर्को ल्याङ्ग्वेजमा पनि दिन्छ, तुरुन्तै दिन्छ, त्यहाँ 2 मिनट 3 मिनटको बिचमा आइपुग्छ। अब ह्युमन क्रिएटिभिटी, जुन हामी पत्रकारितामा ह्युमनिजमका कुराहरू गर्छौँ, ह्युमनिस्टिक एफर्ट्सका कुराहरू गर्छौँ, ह्युमन इन्ट्रेस्टका कुराहरू गर्छौँ, त्यो स्थितिमा आर्टिफिसियल इन्टेलिजेन्सबाट जेनेरेट भएर आउने कन्टेन्टसँग अब यो क्रिएटिभिटीमा आधारित कन्टेन्ट क्रिएटरहरूले कसरी भिड्ने, होइन? प्रतिस्पर्धा कसरी गर्ने? यही कुरा मिडियाको अरू सेक्टरमा पनि लाग्छ, म्युजिकमा पनि लाग्छ यो कुरा, आर्ट्सहरूमा पनि लाग्छ, धेरै चिजमा लाग्छ यो कुरा। अब आर्टिफिसियल इन्टेलिजेन्स आफैमा एउटा ठुलो गहन सम्पत्ति हो मानव जातिको लागि, मानिसले सिर्जना गरे हो आर्टिफिसियल इन्टेलिजेन्स, त्यो अरूले दिएको त होइन, मान्छेले दिएको हो। तर यहाँनिर आएर युज र एब्युजका कुराहरू आइपुगे अब, र त्यो युज र एब्युजको प्रत्यक्ष असर चाहिँ न्युज रुमलाई परिरहेछ, एडिटोरियल डिसिसन मेकरहरूलाई परिरहेको छ, कति ठाउँमा गाह्रो छ। त्यसैले मिडिया एथिक्सले कन्टेम्पोरेरी इस्युजमा सोच्ने हो भने, होइन, हिजोको हामी एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटीका मात्र कुरा गरेर अब पुगेन। अब आएर आर्टिफिसियल इन्टेलिजेन्सलाई how to use it बुझ्नु पऱ्यो, how not to abuse it चाहिँ छोड्नु पऱ्यो। त्यहाँ मिडिया एथिक्स बनाउनु पर्ने परिस्थिति आयो। त्यसैले मिडिया एथिक्सलाई कन्टेम्पोरेरी इस्युजमा सोच्दाखेरि अर्को एउटा मैले के देखिरहेको छु भने, मिडिया कतातिर जान लाग्यो भने न्यारेटिभ एउटा सिर्जना गरिदिने, अनि अर्को मिडियाले अर्को न्यारेटिभ सिर्जना गरिदिने, होइन? यतातिर ब्ल्याक हो भनेर बताइदिने, यतातिर अर्को मिडियाले होइन यो त व्हाइट हो भनेर देखाइदिने। मिडियाको ड्युटी त्यो त होइन। हामी सधैँ मिडिया एथिक्समा तोकिरहेको थियौँ, लेखेको ट्रुथ कुरा, मिडिया त खालि क्यारियर हो, होइन, फ्याक्टलाई सारिदिने हो, होइन? त्यो मिडियाको जुन त्यो रोल थियो, त्यो मिडियाको रोल चाहिँ अहिले हामीले अलिकति बिर्सेर हामी त्यो न्यारेटिभ क्रिएटर्सहरू हौँ, एउटा न्यारेटिभको प्रोडक्ट चाहिँ क्रिएट गर्ने हौँ भन्ने कुरा अहिले धेरै जसो मिडियामा आइरहेको छ। टेलिभिजनमा यो लाग्छ, अनलाइनमा यो लाग्छ, रेडियोमा लाग्छ। अब मैले तपाईँको अगाडि डेटा प्रस्तुत गरेर यो अहिले धेरै टाइम जान्छ, तर डिरेक्सन चाहिँ कता जान लाग्यो भनेदेखि हामी त एउटा न्यारेटिभ क्रिएट गर्ने त हौँ नि। न्यारेटिभ एउटा क्रिएट गर्ने भने त हामी न्युज क्रिएट गरिरहेको छैनौँ हामी त, होइन? न्युज रिपोर्ट त भएन त्यहाँ त, कि ओपिनियन क्रिएट गरिरहेछौँ। न्यारेटिभ त हामी जेको पनि बनाइदिन सक्छौँ नि त, अनि त्यसको अपोजिट न्यारेटिभ पनि आउँछ, त्यो पनि बनाइदिन सक्छौँ। मिडियाको ड्युटी त त्यो, हामीले त पब्लिकलाई इन्फर्म गर्नुपर्ने छ। त्यसैले यो जुन न्यारेटिभ बनाउने हिसाब किताब मिडिया अगाडि बढिरहेछ, त्यहाँनिर फेरि मिडिया एथिक्सको कन्टेम्पोरेरी एथिक्सले के मागिरहेछ त भन्दा, कि हामी यस्तै न्यारेटिभ क्रिएटरहरू हौँ त? के यसैबाट पब्लिक सर्भिस हुन जान्छ त? के हामी पब्लिकलाई यसै गरी एजुकेट गर्न सक्छौँ त?
यो क्वेसन आइरहेको छ, हामीले सोध्नुपर्छ यो विषय। यो नठान्नुहोस् कि मिडिया एथिक्समा आज मसँग सबै आन्सर छ, I can answer all the questions, यो होइन। डिस्कसनमा हामीले गर्नु छ, आन्सर मसँग छैन, खोजिरहेको छु, कुनै दिन पाएदेखि बताइदिने हो। प्रयासरत रहनै पर्छ। एथिक्स सुरु व्यक्तिबाट हुन्छ, व्यक्तिबाट परिवारमा जाला, कम्युनिटीमा जाला, अर्कोमा जाला, साथीभाइकोमा जाला, जोडिँदै जान्छ। त्यो कनेक्टिभिटी लामो हुँदै जान्छ। बिग्रदोतिर गयो, नेगेटिभिटीतिर गयो भने त्यही कनेक्सन नेगेटिभिटीतिर जान्छ। त्यसैले कन्टेम्पोरेरी इस्युज नै खोज्ने हो भनेदेखि यो न्यारेटिभ क्रिएसनतिर जुन अहिले यो मिडिया जान लागिरहेछ, यसले पब्लिक डिस्कोर्सलाई हानि पुर्याइरहेको छ। पब्लिक डिस्कोर्स भनेको के हो भने समाज परिवर्तन गर्नका लागि, मानिसका समाजका चिन्तनहरूलाई परिवर्तन गर्नका लागि प्रेरणा दिने चाहिँ मिडियामा कुराहरू आउनुपर्छ। किनकि मिडिया त चेन्ज एजेन्ट हो, होइन? तर जब ऊ आफै न्यारेटिभ क्रिएट गरेर बसिरहेको हुन्छ भनेदेखि उसले त्यस्तो पब्लिक डिस्कोर्सलाई सकेसम्म फ्रिली अगाडि जान दिने र सोसाइटीको लागि बेस्ट जे होस् त्यो निस्किने परिस्थिति निस्कला त। कन्टेम्पोरेरी इस्युमा हामीले यसलाई पनि जोड्नै पर्छ। यदि हामीले जोडेनौँ भने के हुन जान्छ त भन्दा हुनुपर्ने डिस्कसनहरू हुँदैन। अहिले नै हेर्नुहोस् न, संसदमा पास हुनुपर्ने त्यत्तिका बिलहरू छन्, सबै एटेन्सन केमा अल्मलिरहेको छ हेर्नुहोस् त। त्यहाँनिर गएर थुप्रा बिलहरू छन्, असाध्यै उपयोगी बिलहरू छन्, आउनै पर्ने बिलहरू छन्। अहिले समाजले मागेका चिजहरू त्यहाँ छन्, तर समय अर्कैतिर बितिरहेछ। त्यसैले मिडिया, अब यो कन्सर्न मिडियामा किन आइपऱ्यो भनेदेखि मिडिया त फेरि पब्लिकसँग कन्ट्याक्टमा पब्लिक डिस्कोर्सलाई अगाडि बढाउनलाई हेल्प गरिरहेको हुन्छ। यसभन्दा पछाडि अर्को एउटा कन्टेम्पोरेरी इस्युजमा हामीले ध्यान दिनुपर्ने कुरो के छ भने यो अहिले जति पनि इन्फर्म मान्छेले इन्फर्मेसन लिइरहेछ, सोसियल मिडियाबाट लिइरहेछ, अनि त्यहाँ फेक न्युजहरू धेरै आइदिइरहन्छ। अब त्यो फेक न्युजहरू आउने क्या, त्यो त सिटिजन्सहरूले प्र्याक्टिस गरेका चिजहरू, आफूलाई लागेका कुराहरू बताइराखेका छ। अब सोसाइटीमा मिडिया लिट्रेसी पुरा छैन, कुन मिडियाबाट आउने कुरा कसरी पत्याउने, के कुरालाई कसरी पत्याउने, छानबिन अब त सबै व्यक्ति व्यक्तिले गर्नुपर्ने स्थिति छ। त्यसको निमित्त चाहिँ यो मिडिया लिट्रेसी नभई नहुने स्थिति छ। यसैले मिडिया लिट्रेसी, मिडियाको त कन्ज्युमरहरू हुनुभयो नि, मिडियालाई हामी उपयोग गर्छौँ, हामी इन्फर्मेसनलाई उपयोग गर्छौँ। त्यसैले इन्फर्मेसनमा पार्ट प्ले गर्ने सबै हो, जो जो एक्टर्स भनौँ अथवा प्लेयर्स भनौँ, पार्टिसिपेन्ट्सहरू भनौँ, उहाँहरू सबैले यो मिडियाको विषयमा चाहिँ बुझिराख्नुपर्छ। किनकि म कस्तो इन्फर्मेसन लिइरहेको छु त, अनि मेरो इन्फर्मेसनले डिसिसन मेकिङलाई के हुन जान्छ त्यहाँनिर। अब मिडियाबाट प्यारेलल न्यारेटिभहरू निस्किरहेको बेलामा पब्लिक डिस्कोर्स अल्मलिएको हुन्छ, अनि त्यसपछि एउटा डिसिसन लिनेहरू त झन् अल्मलिने स्थिति आउँछ नि। मिडियाबाट त योगदान पुगेन त्यहाँनिर। मिडियाले त डिस्कोर्सलाई त एउटा पोजिटिभली होइन हेल्पफुल टुङ्गोमा पुर्याइदिनु पर्ने हो नि। त्यसैले मिडिया इथिक्स हिजो हामी जुन सन्दर्भमा कुराहरू गर्थ्यौँ, अहिले टेक्नोलोजीले परिवर्तन ल्याइदिइसकेको अवस्थामा अब हेर्नुहोस्, कुनै फेक न्युज एकपल्ट यो पोस्टिङ भएर अगाडि गइहाल्यो भनेदेखि त्यो यति छिटो दौडन्छ कि त्यसलाई राइट गरौँ भनेर जाने जुन अर्को न्युज छ त्यसले त्यसलाई राइट गर्नै सक्दैन, त्यो रङ चाहिँ राइट भएर आउँछ। किनकि त्यो यति फिँजिसक्छ, यति मान्छेले विश्वास गरिसक्छन्, त्यो नर्मलाइज हुन्छ। यसलाई नर्मलाइजेसनको प्रोसेस भन्छ उनीहरूले, होइन? जे हुनु नहुने, जे होइन त्यो चाहिँ नर्मलाइज हुन जान्छ। अनि जे नर्मल यो चाहिँ हो भन्ने कुरा त्यो पछि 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 पत्तै जान्छ। त्यसैले आज मिडियाको आचार संहिता हामीले डिस्कसन गर्नु गर्दा यी प्रवृत्तिहरूलाई यदि हामीले छोड्यौँ भनेदेखि र हिजोको त्यो एबिसी अथवा एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी होइन, त्यसलाई मात्रै दियौँ भने मिडियाबाट डिस्क्रिमिनेसन हुन जान्छ। अनि अर्को कुरा भायोलेन्स, समाजलाई भायोलेन्स हुने कुरा मिडियाले गर्नुहुन्न। यो धेरै पहिला पनि हामी भन्थ्यौँ, भायोलेन्स फैलाउने कुरो त हुँदैन नि, डेमोक्रेसीमा त भायोलेन्स हुँदैन नि, त्यहाँ त डिस्कसन हुन्छ, त्यहाँ निगोसिएसन हुन्छ, निगोसिएसन ब्रेक हुन्छ, यो आशामा ब्रेक हुन्छ कि अर्को निगोसिएसन हुन्छ भनेर मान्यता यो हो।
होइन? त्यसैले त्यो भायोलेन्स फैलाउने हिसाब किताब, अब भायोलेन्स भनेको एउटाले एउटालाई पिट्ने, एउटाले एउटालाई काटमा गर्नेतिर मात्र नसोच्नु। हामी हिंसाका अनेक स्वरूपहरू छन्, होइन? कसैलाई हार्म गर्नु हिंसा हो। त्यसैले यो मिडियाबाट भइरहेका केही गतिविधिहरूले यदि कसैलाई चोट पुगेको छ भने, चोट पुगेको भने कसैको राइटलाई, कसैको अधिकारलाई हनन भइरहेछ भने, कसैको समानतामा रहन पाउने अधिकारलाई हनन भइरहेछ भने, र यदि कसैको यो प्लुरलिस्टिक भ्युजहरूलाई समावेशी हुने पाउने जुन अधिकार हो त्यसमा हिट भइरहेछ भने सोच्नुपर्ने बेला आएछ। यसैले जब जब हामी मिडिया इथिक्समा अब डिस्कसन गर्न जान्छौँ, मेरो प्रस्तावना के हो भने यो टेक्नोलोजीले न्युज रुममा ल्याएका जति पनि परिवर्तनहरू छन्, टेक्नोलोजीका कारण प्रेसमा मात्र होइन, मिडियाका सबै पोस्ट गर्नेहरूले पनि, ब्रोडकास्ट गर्नेहरूले पनि र प्रिन्ट गर्नेहरूले पनि ध्यान दिनुपर्ने सन्दर्भहरू फरक फरक भइसकेका छन्। र त्यो अनुरूप कानुन बनाउनेहरूले पनि त्यो नयाँ परिस्थितिलाई मिल्ने गरी कानुन बनाएको रुल अफ ल लागू हुन्छ त? कानुन बनाइदिने प्रेसको बेलामा मिल्ने कानुन साइबर जर्नलिजमको बेलामा मिलेन भन्नु त कुनै मिलेन भनेको त त्यो तुक नै भएन नि त, मिल्दैन त। प्रेसलाई ठिक थियो, साइबर जर्नलिजम ठिक छैन, होइन? यहाँ त राइट टु फर्गेट पनि राइट भएर आउँछ यो साइबर जर्नलिजममा त। मैले बिर्सन पाउनु पर्छ। किन बिर्सन पाउने भनेको भने मैले लेखिहालेँ, पोस्ट भइहाल्यो, अनि थाहा पाएँ गल्ती गरेछु, डिलिट गर्न पाउने अधिकार। Let me forget, मैले जे पोस्ट गरेँ त्यसलाई मैले बिर्सन पाउँ, यो यसमा नरहोस् अब भन्ने पाउने अधिकार त छ नि त। अब यो बिर्सन पाउने अधिकारलाई बुझ्ने किसिमले मिडिया एथिक्सको डिस्कसनहरू अगाडि जानुपर्छ। गएनौँ भने के हुन्छ भने प्रेसको जमानामा बसेर यो मिडियाको अवस्थितिलाई हामीले हेरिरहेको हुन्छौँ। अर्को शब्दमा भन्ने हो भने प्रेसको स्थितिबाट पोस्टको स्थितिमा हामीले हेरिरहेको हुन्छौँ, जुन मिल्दैन। धन्यवाद।
Contemporary issues in media ethics भन्ने जे टपिक छ, म चाहिँ अब हाम्रो प्रहलाद सर हुनुहुन्छ यहाँ, यो टपिकमा चाहिँ कोर्स पढाउनु पऱ्यो क्या, कम्तीमा 6 महिना पढाउनु पऱ्यो केही कान्तिपुर सिटी कलेजमा अथवा भर्सक पूर्वाञ्चल युनिभर्सिटीमा, सके अरू अरू युनिभर्सिटीमा पनि कम्तीमा। एउटा रसियाको मस्को स्टेट युनिभर्सिटीले एउटा कन्टेम्पोररी इस्युज इन मिडिया भनेर चलाउँछ र त्यो चाहिँ सबै अनलाइनमा चलाउँछ र अन्तर्राष्ट्रिय गेस्ट स्पिकरहरू विभिन्न युनिभर्सिटीको प्रोफेसरहरूलाई चाहिँ भर्चुअली बोलाएर उसले त्यो पुरै कोर्सै त्यसै गरी चलाउँछ सधैँ। म दुई तिनवटा कोर्समा म एक एकवटा क्लास लिन गएको छु। भनेको हामीले कन्टेम्पोररी इस्युज अफ मिडियालाई चाहिँ लोकल लेभलबाट, नेसनल लेभलबाट, इन्टरनेसनल लेभलबाट, त्यसका अरू विभिन्न डाइनामिक्सबाट त्यसलाई बुझ्नुपर्छ। मैले यहाँ आज चाहिँ अब रेग्मी सरले कति धेरै कुरा गर्नुभयो, बालकृष्णजीले एउटा चाहिँ रेगुलेटरी बडीमा हुनुहुन्छ, उहाँले केही कुराहरू भन्नुभयो। अझ बालकृष्णजीले लास्टमा अझ धेरै भन्नुपर्ने हुनसक्छ, किनभने फेरि कुरा फर्केर त्यहीँ आइपुग्छ होइन। अब म चाहिँ एउटा प्रेसाइज इक्जाम्पलबाट सुरु गर्छु। हामी चाहिँ आचार संहिताको उल्लङ्घनलाई चाहिँ नर्मलाइज गरिराखेका छौँ। भायोलेसन नै पत्रकारिता हो जस्तो भइसक्यो भने यति धेरै भायोलेसन भइरहेको छ कि त्यसलाई हामीले छलफल गर्नै छोडिदिउँ, किनभने हामी नै दिक्क भइसक्यौँ। एउटा दुईवटा कुरा सुरु गरौँ हाम्रो कैलाश सिरैयाजीको एरेस्टको केसबाट। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हाम्रो पत्रकारितामा कति धेरै छ भन्ने कुरा आउँछ यहाँ, होइन? अब विभिन्न फर्ममा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। अब हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दा भन्दा अनि त्यहाँ फेसबुकमा ट्रोल भएर गाली खाएर मदन कृष्ण र हरिवंशले लास्ट हंसमा हरिवंश आचार्यले लास्टमा माफी मागे जस्तो अन्तिममा मै गलत रहेछु, हजुर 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 सरी भनेर हिँड्नु परेको स्थिति छ होइन। आचार संहिताका हामीले कुरा गऱ्यौँ भने कैलाश सिरैयाको केस पत्रकारिताको केस हो कि मिडिया ओनरको केस हो कि प्रेस फ्रिडमको केस हो कि के हो? यत्र धेरै युनिभर्सिटीमा यो कति छलफल भएको छ, कति पढाइ भएको छ, कति यसमा चाहिँ कन्टेम्पोररी डिस्कसन भएको छ। क्लासरुममा जतिखेर हामी क्लासरुम र न्युज रुमलाई कनेक्ट गर्ने भन्छौँ, बजारमा आएको इस्युलाई क्लासरुममा हामीले कति सही ढङ्गले त्यसलाई उठायौँ कि 10 वर्ष अगाडिको सिलेबसमै हामी घुमिरहेछौँ र अघि रेग्मी सरले भन्नुभएको थियो सिलेबस प्रिन्ट जर्नलिजम यता साइबर जर्नलिजम चलिरहेछ भने कैलाश सिरैयाको एउटा केसमा अब कसैले यसलाई प्रेस फ्रिडम भन्यो, कसैले यसलाई होइन यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो मात्रै भन्यो, कसैले के भन्यो, खास के हो, कसले अध्ययन गरेको छ, कुनै स्टडी, कुनै टोली प्रेस काउन्सिलको अथवा पत्रकार महासङ्घको या अरू या अब बबिताजीको लिडरसिपमा पनि एउटा म्याप कि के भन्ने छैन एउटा, अथवा हाम्रो चाहिँ फ्रिडम फोरम, कसैले कसैले इनिसिएट गरेर खास यस्तो विषयलाई अब भोलि आउँदाखेरि कसरी एड्रेस गर्ने भन्ने कुरा हो। हुन त कैलाश सिरोहियाजी एउटा ठुलो भएर इक्जाम्पल हुनुभएको, श्रमजीवी पत्रकार भन्ने त यहाँ त फेरि हजार छन् नि त, तिनले आफै मिडिया चलाउँछन्, आफै सम्पादक हुन्छन्, आफै लगानी गर्छन्, त गरिरहेछन्। भनेपछि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई हामीले खासमा विषयलाई गफै गर्न छोडिदिएको विषय हो। किनभने सबैजना स्वरोजगारमूलक मिडिया भनेर पेट पालु पत्रकारिता गरिरहेछ। पेट पालु पत्रकारिताले वाचडग जर्नलिजम गर्दैन हामी, किनभने माइक्रो मिडियामा हामी गयौँ, जब मिडियामा गेटकिपिङ सिस्टम हुन छोड्यो, मिडिया एउटा इन्स्टिट्युसन हुन छोड्यो, तब हामी सिङ्गल म्यान जर्नलिजम चलाएपछि त हाम्रो पत्रकारिता नभड्के कसको पत्रकारिता भड्किन्छ भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई सिरियसली लिन सक्न पर्थ्यो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई हरेक लेभलमा, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बजारमा भइरहे पनि यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो भनेर पत्रकारले सजिलै बुझ्न सक्ने कुरा हुनुपर्थ्यो। जस्तै दसैँमा उपहार दिने कुरा, कुनै कार्यक्रममा जाँदा ट्राभल कस्ट दिने कुरा, राम्रो राम्रो लजमा लगेर पत्रकार राखेर भोलि बाल अधिकारको फलानु पक्षमा हुरुरु रिपोर्टिङ आउने कुरा, एकै दिन सबै मिडियामा एउटै विषयमा कसरी रिपोर्टिङ हुन्छ अनि त्यो कसले स्पोन्सर गर्यो भन्ने कुरा भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई हामीले नर्मलाइज गर्दाखेरि हाम्रो पत्रकारिता आउट अफ ट्र्याक भयो। यो कुरा बजारमा पत्रकारिता गलतै भइरहेछ भने पनि एटलिस्ट पत्रकारिताको डिस्कोर्स चल्ने क्लासरुममा यसको गजब छलफल हुनुपर्छ र त्यो विद्यार्थीले पत्ता लगाउनुपर्छ कि हरेक न्युजको कुन लाइनमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। That is missing. अर्को, हिजो म पत्रकार महासङ्घ जाँदै थिएँ, महासङ्घमा त ताला रहेछ, अनि रोशनजी यतै आउनुभयो, अनि हामी फेरि यता आनन्द भन्ने अर्को बतासजीकोमा चिया खाएर आयौँ। अब बतासजीको पहिले काण्ड भएर फेरि नर्मल भएको। अब पत्रकार महासङ्घमा ताला कसले लगायो भन्दाखेरि चाहिँ काङ्ग्रेसका महामन्त्रीको नेतृत्वको डेलिगेसनले लागेको छ। हामीले काङ्ग्रेस कम्युनिस्ट पत्रकारिता जब गऱ्यौँ, प्रेस युनियन, प्रेस चौतारी, प्रेस क्रान्तिकारी, प्रेस फलानु, समाजवादी, अरूवादी, यो कुरालाई हामीले यति नर्मलाइज गऱ्यौँ कि अब हाम्रो कन्ट्रोलमै छैन। पत्रकार महासङ्घका पदाधिकारीको लिस्टै हामी अब अहिले त लिस्ट पदाधिकारीको लिस्ट होइन, त्यो के अरे जो जो पत्रकार हुने, को नहुने, को कसलाई राख्ने, कसलाई हटाउने लिस्टै हामीलाई दियो, हामी हाल्छौँ नाम अरे। कहाँ भन्दा पार्टी कार्यालयमा। पत्रकार महासङ्घबाट त्यो लिस्ट पार्टी कार्यालयले कन्ट्रोल गरेर नाम हालेर अनि बल्ल अहिलेको यो जुन तालाबन्दी छ त्यो खुल्ने स्थिति छ। भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हामी यति नर्मल भइसक्यो कि अब नहुनु पर्थ्यो, भइगयो, अब यसलाई कसरी पचाउने भन्नेतिर हामी गयौँ। भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई पत्रकारिताको सबैभन्दा ठुलो कन्टेम्पोररी इस्युज अथवा मिडिया एथिक्सको इस्युजमा लिनु पऱ्यो। यो विभिन्न फर्ममा हुन्छ, विभिन्न च्यानलमा हुन्छ, विभिन्न प्लेटफर्ममा हुन्छ। यसलाई अन्डरस्ट्यान्ड गर्न क्लासरुमले न्युज रुमलाई गाइड गर्नुपर्छ। This is missing. यो एउटा कुरा। दोस्रो कुरा चाहिँ यो मोनिटाइजिङ जर्नलिजम चलिरहेको छ नि अहिले, युट्युबबाट घुमाएर चाहिँ पैसा कमाउने, अनि अहिले युट्युब मात्रै होइन टिकटकबाट घुमाएर पैसा कमाउने, अनि फेसबुकले पनि दिन्छ कि क्या हो। अरू अरू जब हामी कन्टेन्टलाई त्यो न्युज त्यो प्लेटफर्मको अर्गनाइजेसनको क्लिक सेयर र लाइक बटन दबाएर त्यसबाट मार्फत आउने पैसाबाट पत्रकारिता चलाउँछौँ भने त्यो पत्रकारिताले हामीलाई वाचडग जर्नलिजम गर्दैन। त्यसले पनि फेरि त्यो हाम्रो अघि स्वरोजगारमूलक पेटपालु पत्रकारिता मात्रै गर्ने हो। भाइरल कन्टेन्ट बनाउने, सेलेक्टिभ एक्सपोजर गर्ने र कसरी त्यो न्युज बढी सर्कुलेट हुन्छ, कन्टेक्स्टहरूलाई हटाइदिएर अघि समाजलाई भड्काउने खालको सेन्सेसनल कन्टेन्टहरूलाई त्यहाँ क्रिएट गर्ने भन्दा हामी येलो जर्नलिजमको 1890s भन्दा भयङ्कर ठुलो चक्रव्यूहमा अहिले हामी गुज्रिरहेका छौँ। यो because of social media, because of technology, because of AI, अब सबै कुरा जोडेर मोनिटाइजिङ जर्नलिजममा सबै समाचार सुन्नु, समाचारको सुरुमै यो अन्तिमसम्म सुन्नु भनेर एउटा त घ्याके तानेको हुन्छ। पत्रकारितामा के हुन्थ्यो, 5W1H माथि सुनेपछि बाँकी समाचार पढ्ने नपढ्ने फुर्सद छ छैन भन्ने हो नि त हाम्रो फर्मुला। मोनिटाइजिङ जर्नलिजमले के भन्यो भने यो समाचार सबै सुन्नु र त्यो कुन कुरोले चाहिँ अहिले समाजलाई बढी प्रभाव पार्छ, यो चाहिँ लास्टमा भन्छु, बाँकी बिचमा भन्दै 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 लास्टमा केही हुन्न। अनि त्योभन्दा अगाडि यसलाई लाइक, कमेन्ट, सेयर गर्नु होला सुरुमा, बिचमा पनि भन्छ, अन्तिममा पनि कति इरिटेट हुन्छ यार त्यो सुन्ने मान्छे। यसको के हो? अब सिङ्गल म्यान युट्युब चलाउनेले त भन्यो भन्यो, जसले मिडिया राम्रो चलाइरहेछ ठुल्ठुलाले, तिनले मल्टिमिडिया जर्नलिजम, जसले युट्युबमा त्यस्तै प्लेटफर्मलाई चाहिँ आफ्नो कन्टेन्ट सेयर गर्ने प्लेटफर्म बनाइरहेछ, तिनले कतिपल्ट भन्ने हो? प्रेस काउन्सिलसँग के छ यसको गाइडलाइन? अहिले पनि लाइक सेयर बटन गर्नुहोस्, यता दबाउनुहोस् भनेको छ, गर्नुभयो भन्छ बिचमा, अन्तिममा गरिस् नगरेको भए त बाँच्छस् भने जस्तो। यो खालको अलिकति हामीलाई यो मोनिटाइजिङ जर्नलिजमबाट हामीले जुन खालको 5W1H को जुन इन्भर्टेड पिरामिडको फ्रेम थियो, यो ठिक्क उल्टिएर बडा सुरुमा अलिकति कुरो भनेर अनि तन्काउँदै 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 त्यसलाई चाहिँ 15 मिनटको बनाउने अनि 15 मिनटसम्म सुन्न पर्ने बनाउने जुन परम्परा छ, यसबाट पनि हामी बाँच्नुपर्छ। यसलाई गाइडलाइन बनाउनुपर्छ। स्पेसल्ली न्युज मिडियाले चलाएका सोसियल मिडिया प्लेटफर्महरूसँग चाहिँ एउटा गाइडलाइन हुनु पर्यो त्यो न्युज सेयर गर्ने शर्तमा। अर्को कन्टेम्पोरेरी इस्युज चाहिँ अघि रेणु सरले उठाउनुभयो, एआई जर्नलिजम र सिन्थेटिक एआई जर्नलिजम भनौँ त्यसलाई। एआईले जर्नलिजममा के प्रभाव पार्छ भनेर हामीसँग कति लेभलको डिस्कसन भइरहेछ, कुन कुन संस्थाले डिस्कसन गरिरहेछ, कुन कुन मिडियाले एआईको टुल युज गरेर समाचार फाल्न थालिसक्यो। जस्तै अमेरिकाबाट सिनेट भन्ने थियो, त्यो चाहिँ यो चाहिँ अलि आर्थिक सम्बन्धी एउटा समाचार लेख्ने न्युज पोर्टल थियो। सिनेटले सुरुमा एआई आउने बित्तिकै, चल्ने बित्तिकै, अब हुन त एआई बोट्सहरू यो च्याटजिपिटीभन्दा पहिल्यैदेखि आएको, यिनीहरूले जब जेनेरेटिभ एआई सुरु गरेर जेनेरेटिभ बोट्सहरू युज गरे तब उनीहरूले फटाफट त्यो के अरे सिनेट संवाददाता भन्ने पाराको, सिनेट रिपोर्टर भन्ने पाराको हेडलाइन राखेर माथि चाहिँ क्रेडिट लाइन दिएर फटाफट डुप्लिकेट समाचारहरू हाले। त्यो डुप्लिकेट समाचार हाल्दा 77वटा समाचारमा आधाभन्दा समाचार फुल अफ मिस्टेक्स थियो। तर समाचार त उसले त अटोमेटिक उत्पादन गरिरहेछ। हाम्रो देशमा कतिवटा न्युज मिडियाले अहिले एआई टुल युज गरेर समाचार उत्पादन गरिरहेछ? पहिलो त्यसको अध्ययन कसले गर्छ, कसले खोज्छ त्यो? दोस्रो कुरो, त्यसमा त्यसको एकुरेसीको, त्यसको रेस्पोन्सिबिलिटी, त्यो समाचारको जवाफदेही को हुन्छ? तेस्रो कुरो, त्यसलाई कसरी क्रेडिट दिने? ल एआई टुल त युज गर्ने, जर्नलिजममा एआई टुलको प्रयोग डेफिनेटली फाइदाकारी छ, त्यसलाई कुन लिमिटसम्म प्रयोग गर्ने, कस्तो प्रम्प्ट युज गर्ने, अनि त्यसलाई कसरी क्रेडिट दिने, कतिसम्म युज गर्ने। अघि नै दुवैजना वक्ताहरूले भनिसक्नुभयो त्यसको युज र मिसयुजका गाइडलाइन्स के के हो, कति डुज एन्ड कति डोन्ट्स छ, त्यो कुराका बारेमा हामीसँग छलफल भएको छैन। Contemporary issues of media ethics भन्ने कुरा चाहिँ हरेक क्लासरुममा, हरेक न्युज रुममा, हरेक पत्रकारहरूको छलफलमा हुनुपर्ने कुरा हो। अर्को कुरा चाहिँ यो एआईले गर्दाखेरि हामी पहिले चाहिँ अथेन्टिक जर्नलिजम गरिरहेको थियौँ, अहिले चाहिँ हामी सिन्थेटिक जर्नलिजम गरिरहेको छौँ। भनेको यो त एआई आउनुभन्दा पहिले नेपालमा थियो त, एउटा अनलाइन खोल्ने, एउटै सम्पादक छ, त्यसको अब बाँकी दुई चारजनाको नाम लेखे पनि ती सोइङ फिगर मात्रै हुन्, अनि उसले चारवटा अनलाइन हेर्छ, रेडियो सुन्छ, उता गर्छ, त्यसबाट टाकटुक तानेर एउटा समाचार बनाउँछ, हाल्छ। त्यो सिन्थेटिक जर्नलिजम हो। एआईले के गर्छ भने उसले जेनेरेट गर्ने इन्फर्मेसन पनि अन्तको विभिन्न ठाउँमा अलरेडी भएको सूचनालाई सिन्थेसाइज गर्ने हो। त्यो सिन्थेसाइज गर्ने कुरा चाहिँ टेक्स्टमा पनि हुने भयो, इमेजमा हुने भयो, भिडियोमा हुने भयो। अनि त्यसले सिन्थेसाइज गर्दाखेरि चाहिँ डिपफेक्सहरू भयो। जस्तै र अहिले युक्रेन र रसियाको युद्ध भइरहेछ, अनि रसियाका चाहिँ एआई चलाउने मान्छेले चाहिँ युक्रेनको प्रेसिडेन्टको भिडियो बनाएर रसियासँग सकिँदैन, आत्मसमर्पण गरौँ, पछाडि फर्क भन्ने एउटा भिडियो बनाए। यो चाहिँ लास्ट इयर नोभेम्बरको कुरा। अनि भिडियो बनाएर त्यो सर्कुलेट भएपछि त सेना चकित। अब आफ्नो राष्ट्रपतिले यसो भनेको भिडियो सर्कुलेट भइरहेछ भने त अब सेना हल्ट भयो। पछि 2-3 हप्ता पछाडि मात्रै सेनासँग कुरा पुग्यो कि यो डिप फेक हो, यो आर्टिफिसियल इन्टेलिजेन्सबाट आएको भिडियो हो, यो सही होइन। त्यस्ता अनेक भिडियो अहिलेको बाइडेनको नाममा पनि बनिरहेछ। हाम्रा नाममा के के भइरहेछ, हाम्रोमा एआईको दुरुपयोग कुन लेभलमा छ, मिडिया हाउसले, न्युज रुमले एआईलाई कति बुझिराखेको छ, छ कि छैन, गर्न थालेको छ कि छैन, हामीले सम्पादकहरूसँग तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्ने विषयमा सोधेर अब हामीले डिप फेक्सहरूलाई हटाउने। अनि अहिले भइरहेको जुन पिक्चरहरू हुन्छ नि, पिक्चरमा अहिले धेरैजना मैले यहाँ देख्छु, कतिवटा नेपालको न्युज रुमहरूले त्यो पिक्चरलाई हल्का एडिट गरिरहेको छ, अलिकति त्यसलाई फेब्रिकेट गरेर न्युजको एङ्गलतिर त्यसलाई ढल्काइरहेको छ। त्यसको क्रेडिट दिनुपर्छ कि पर्दैन, कतिसम्म ढल्काउन मिल्ने हो, कुन एआई युज गरेको थियो, के प्रम्प्ट हालेको थियो, who is responsible for that? यी कुराहरूसँग छलफल गर्नुपर्ने। खासमा यो त 6 महिनाको कोर्स चलाउनु पर्ने विषयमा आज हामी 1-1.5 घन्टा गफ गर्दैछौँ। मैले यति भने, धन्यवाद।
साथीहरू, सबभन्दा पहिला त मलाई खुसी लागेको छ कान्तिपुर सिटी कलेजले यस्तो राम्रो विषयमा बेला बेलामा छलफल बहस पनि चलाउँछ। आज त्यही क्रममा चाहिँ यो विषय पत्रकारिताको समसामयिक विषयमा बहस चलाएको छ। खुसी लागेको छ कान्तिपुर कलेजको व्यवस्थापनदेखि। म अर्को हिसाबले नै खुसी छु, म यो कलेजको विद्यार्थी एकताका हुन पाउँदा। जहाँसम्म आचार संहिताको विषय छ, गुरुले अहिले धेरै कुराहरू राख्नुभएको छ। हामी अहिले पत्रकार आचार संहिताको विषय र पत्रकारितामा देखेको समस्यालाई सँगसँगै राखेर हेऱ्यौँ भने यसको समाधान खोज्न सकिन्छ। पत्रकारितामा जति सङ्कट र समस्या देखिएको छ, यो सूचना प्रविधिको विकासले जति अवसर र चुनौती ल्याएको छ, आचार संहितामा थपघट र पालनामा त्यत्तिकै सँगसँगै बहस चलिरहेको छ। म तपाईँहरूलाई प्रेस काउन्सिलको एउटा उदाहरण दिन चाहन्छु। हामीले यस्तै एउटा छलफलको क्रममा कुनै एउटा अनलाइनका एकजना सञ्चालकलाई बोलाएको थियौँ। आचार संहिताको उल्लङ्घन भएको विषय थियो। अनि किन पटक पटक उल्लङ्घन गर्नुभयो भन्नुहोस् त, किन यस्तो खालको हेडलाइन राख्नुभयो, बेसलेस समाचार किन लेख्नु भनेको बाध्य भएर उहाँले एउटा तर्क गर्नुभयो। हामी कहाँ त्यस्तो भन्नुहुन्थ्यो कि हुँदैन थियो त्यो बहसको विषय, तर सिधै के भन्नुभयो भने आचार संहिता भित्रै राखेर मैले झन्डै एक वर्ष जति पत्रकारिता गरेँ। मैले पत्रकारिताको तपाईँहरूले तोकेको आचार संहिता पत्रकारिताको मूल्य मान्यताभित्रै रहेर समाचार लेखेँ, तर त त्यो धेरै चलेन। मैले जबरजस्ती शीर्षक बङ्ग्याउनै पर्यो, शीर्षकमा एउटा कुरो के छ तल अलिकति घुमाउनै पर्यो भनेर भन्नुभयो। हामी त चकित पऱ्यौँ। कहिलेकाहीँ त्यस्तो हुन्छ पत्रकारितामा, त्यस्तो त गरिन्छ र हेर्ने निकाय प्रेस काउन्सिल छ, हेरिरहेको छ, तर उहाँले सगर्व भन्नुभयो के। भनेपछि अहिले पत्रकारिता कुन बाटोमा गएको रहेछ, कहाँ पुगेको रहेछ? हामीले मूल प्रवाहका पत्रकारिता मात्रै मापन गर्ने कि अहिले एआईको अहिले प्रसङ्ग आउनुभयो, प्रसङ्ग ल्याउनु भयो, अहिले सूचना प्रविधिको यो उपल्लो विकास क्रममा जसरी चाहिँ अनलाइन लगायत युट्युब च्यानलबाट विभिन्न सञ्चार माध्यमहरू जन्मिएका छन्, कोही युट्युब मात्रै पनि छन्, विभिन्न प्लेटफर्मको प्रयोग भइरहेका छन्, त्यसलाई कसरी नियमन गर्ने, के हामी पत्रकारिताको सही बाटोमा छौँ भन्दा यस्ता खालका विकृतिहरू पनि छन्। त्यसमा काउन्सिलले चाहिँ सञ्चार माध्यमको रूपमा आएको चाहिँ विभिन्न अहिलेका सञ्चार माध्यममाथि प्लेटफर्म मात्रै होइन, प्लेटफर्मलाई मात्रै होइन कि प्लेटफर्ममा हामी त्यति धेरै जस्तै युट्युबरलाई मात्रै, एउटा युट्युब प्लेटफर्मलाई मात्रै, माध्यमलाई मात्रै त्यति धेरै हेर्दैनौँ, तर सञ्चार माध्यमको रूपमा आएको चाहिँ पत्रकार सञ्चार माध्यमलाई चाहिँ आचार संहिताको कसीबाट हेर्दै आएका छौँ। त्यसरी हेर्दाखेरि पत्रकारिताको एबिसी, पत्रकारिताको धार चाहिँ कमजोर हुँदै गएको छ। हामीले एबिसीको कुरा गर्छौँ, एबिसी छैन। खास गरी पछिल्ला यसरी सिर्जना भएका सञ्चार माध्यमहरूमा पत्रकारिताको एबिसी भेटिँदैन, त्यो भन्न सकिन्छ, धेरैमा भेटिँदैन। र अर्को कुरो चाहिँ हामीले 5WH कुरा गर्छौँ, तर सजिलो पत्रकारिता मात्रै गरेका छौँ, त्यसका एक दुईवटा डब्लु मात्रै भेट्छौँ त्यहाँ। प्राय न्युज हेर्नुहोस्, त्यो न्युजमा वाइको उत्तर हुँदैन, हाउको उत्तर हुँदैन, अनि त्यो कम्प्लिट हुन्छ। हामीले सजिलोको साथ पत्रकारिता गरेका छौँ। यो सबै आचार संहिताभित्र पर्ने र हामीले अहिले जुधिरहेको समस्या हो भन्नाले मैले जोडिरहेको छु। अर्को कुरो तपाईँको एक त 5WH complete हुँदैन, अनि कतिपयलाई नढाँटी भन्नुपर्छ, कतिपयलाई अहिले खास गरी अनलाइन र सोसियल साइट मार्फत मिडिया चलाउनेहरूले कतिपयलाई पत्रकार आचार संहिताको विषयमा पनि राम्रो ज्ञान छैन। नपढिकनै, अनुभव बिनै, अन्यत्र काहीँ काहीँ असफल भइसकेपछि अनि यो पेसामा आउने क्रम पनि छ। त्यसलाई रोक्नको लागि अहिले हाम्रो अहिले कानुनको कुरा आयो, उहाँले भन्नुभयो, त्यो नहुँदा पनि हामीले वर्तमान अहिलेकै अवस्थामा के गर्न सक्छौँ भनेर प्रेस काउन्सिलले केही चाहिँ सिकाउने काम होइन, अभिमुखीकरण गर्ने कक्षा राख्ने, ताकि एक दिन मात्रै भए पनि पत्रकार आचार संहिता यो हो, पत्रकारिताको बेसिक कुराहरू यी हुन्, यी चाहिँ पालना पर्छ है, अनलाइन माध्यममा जानुभन्दा अगाडि यो कुरो ख्याल गर्नुहोस् भनेर हामीले 2 वर्षदेखि एउटा अभिमुखीकरण कक्षा विज्ञहरू ल्याएर राख्दै पनि आएका छौँ। त्यसरी भन्दाखेरि हामीले आचार संहिता सँगसँगै अब पत्रकारिता पेसामा जानको लागि, पत्रकार बन्नको लागि, सञ्चार माध्यम चलाउनको लागि योग्यता के हुने, व्यावसायिक प्लान के हुने, जुनसुकै पृष्ठभूमिबाट आएको व्यक्ति या संस्थालाई पनि मिडिया चलाउन दिने कि दिँदाखेरिको अहिलेको परिणाम के छ, नडाँटी भनौँ, दिँदाखेरि त्यस्तो ब्याकग्राउन्डबाट आएका व्यक्तिबाट मिडिया चल्दाखेरि पत्रकारिता धरापमा पर्दैछ, पत्रकारिता सुझबुझपूर्ण र हामीले अपेक्षा गरेको जस्तो पत्रकारिता छैन। त्यस कारणले यसमा हामीले आवाज उठाउँदै आएका छौँ। एउटा सल्लाहकार निकाय भएको हुनाले सरकारलाई पनि आवश्यक काम गर्नु भनेर लेखेर पठाएका छौँ र आचार संहितामा केही रिभ्यू गर्नु पनि जरुरी छ। हामीले बेला बेलामा अन्तर्क्रिया गरेर अहिलेको आचार संहितामा खास गरी यो सूचना प्रविधिको विकासले अहिले जे जस्ता चुनौतीहरू ल्याएको छ त्यसलाई सम्बोधन हुने गरी यी कुराहरू थप्नुपर्छ भनेर हामीले बहस पनि चलाएका छौँ। जे गर्न हुँदैन भनेर लेखेको छ आचार संहितामा, त्यो काम चाहिँ भइरहेको छ। आचार संहितामा भएर मात्रै पनि म चाहिँ सबै अहिलेको समस्या हल हुन्छ भन्दिनँ क्या। जो पत्रकारले सिधै आएर प्रेस काउन्सिलमा आएर मैले यो कारणले गरेँ भन्छ भने उहाँलाई पत्रकारिता आचार संहिता थाहा नभएको पनि भन्न मिलेन नि, यो पनि अवस्था छ नि। राज्यले जसलाई पनि पत्रकारितामा आउन दिने कि त्यसको केही सीमा क्राइटेरिया राख्ने, त्यो एउटा बहसको विषय छ। सँगसँगै अर्को पत्रकारिताको धारको विषय मैले अहिले सुरुमा पनि भने, अब हामीले सबै यो चाहिँ जुन पहिला पहिला मूल प्रवाहको पत्रकारिता हामीले जो भन्छौँ त्यसमा हामी एउटा भन्छौँ नि, नकारात्मक कुराहरू बढी खोज्ने, व्यक्तिलाई एक किसिमले भन्यो भने खुइल्याउने प्रवृत्ति छ नि, तथ्य होस् कि नहोस्, सत्य होस् कि नहोस्, त्यो खुइल्याउने प्रवृत्ति जुन छ त्यसरी मात्रै पनि पत्रकारिता अबको पत्रकारिता हुँदैन, त्यो आचार संहिताभित्र पनि पर्दैन। त्यहाँ खुइल्याउने भन्ने बित्तिकै नेगेटिभ रूपमा हेर्ने भन्ने बित्तिकै त्यहाँ पूर्ण हुँदैन समाचार, समाचार पनि फेक हुन्छ। समाचार र सूचनामा खै हामीले भिन्नता छुट्न सक्यो, अर्को बहस पनि चलाउनुपर्छ। सूचनालाई हामी समाचार भनिरहेका छौँ, सोसियल मिडियालाई हामी मिडिया भनिरहेका छौँ, न्युज मिडिया भनिरहेका छौँ। न्युज मिडिया र सोसियल मिडिया के हो भन्ने कुरो बुझाउन सकेका छैनौँ हामीले। हामी पत्रकारिता क्लियर छौँ, तर समाजलाई बुझाउन नसक्दाखेरिको परिणाम पनि, त्यसको मार पनि राम्रो पत्रकारिता गर्ने सञ्चार माध्यमले भोग्नु परेको अवस्था छ। राज्यले अहिले मिडिया लिटरेसी, मिडिया साक्षरताको कुरा आयो, मिडिया साक्षरताको लागि राज्यले कतिको ध्यान पुर्याएको छ? आज गणतन्त्र दिवस हो, हामी गणतन्त्र दिवस मनाइरहेछौँ। यो शासन व्यवस्था ल्याउनको लागि नेपाली मिडियाले कति भूमिका खेलेको छ? अरू दलहरू लगायत अन्य निकायहरू ब्याकमा हुँदाखेरि, फ्रन्टमा आउन नसक्दाखेरि सञ्चार माध्यमहरू कसरी भूमिका खेल्नु परेको थियो? के त्यो भूमिका अनुसार आजको दिन हामी मनन गरौँ न। नेपाली मिडियालाई संरक्षण गर्न, मिडिया साक्षरता बढाउनको लागि, मिडियालाई जोगाउनको लागि पत्रकारको सेवा सुविधादेखि लिएर राम्रो पत्रकारिताको विकास गरेर विकास र समृद्धिको बाटोमा हिँड्नको लागि कुन सरकारले कति पैसा छुट्याएको छ खोजौँ त हामी। प्रेस काउन्सिलले सीमित स्रोत र साधनको बीच आफ्नो केही काम त गरिरहेको, गर्न पनि काम गरिरहेको होला, तर राज्यका अन्य निकाय प्रेस काउन्सिललाई पनि सरकारको आँखाबाट हेर्दाखेरि मिडियालाई सम्वर्धन प्रवर्धन गर्नको लागि जुन मिडियाको भूमिका छ, पृष्ठभूमि छ, इतिहास छ, मिडियाका कारणले देशको विकासमा जति काम गर्न सकिन्छ त्यो तुलनामा प्रायोरिटी नै दिएको छैन सरकारले, मतलबै छैन भन्दा नि हुन्छ। त्यस कारणले यी पनि कुराहरू उठाउनुपर्छ। आचार संहिता पढाउनको लागि, मिडिया साक्षरता जिल्ला जिल्लामा पुर्याउनको लागि तपाईँ हामीले जति घचघच्याउन सक्यो, जति बहस चलाउन सक्यो, सरकारलाई पनि जति सुझाव दिन सक्यो, सरकारलाई जति चनाखो बनाउन सक्यो, त्यति अहिलेको आचार संहिताको प्रश्नको उत्तर भेटाउन सकिन्छ जस्तो लाग्छ मलाई। अहिले मैले यति भने धन्यवाद।
धन्यवाद सर। आचार संहिता आफैमा पूर्ण छैन पनि भन्नुभयो, प्लस अब आचार सामयिक मिडिया इथिक्सका कुराहरू जोडिदिनु हुन मैले आग्रह।
हस्, thank you आभासजी। आदरणीय रामकृष्ण सर, प्रेस काउन्सिलका अध्यक्षज्यू, डाक्टर साहबहरू तिनैजना, यहाँहरू सबै जो हुनुहुन्छ यहाँहरू सबैलाई, किनभने यहाँ आउँदा चाहिँ कस्तो भन्दाखेरि कलेजको कार्यक्रममा भन्दा पनि पत्रकार महासङ्घहरूले चाहिँ यस्तो कार्यक्रमहरूमा यति हुनपर्ने जस्तो कि सबै जर्नलिस्टहरू देखिरहेको छु कि मिडिया पढेकै अनि मिडियामा काम पनि गरिरहनु भएको सबै एक्टिभ जर्नलिस्टहरू हुनुहुन्छ। यहाँ सबैलाई अभिवादन गर्न चाहेँ। अब मलाई राजीवजीसँग कुरा हुँदाखेरि एउटा कुरा भन्नुभएको थियो कि राजीवजीले, त्यहाँबाट उहाँको कुराबाट पनि जान्छु, त्यसपछि सरको कुरामा पनि आउँछु। उहाँले के भन्नुभएको थियो भने मलाई यो अलिकति साप्ताहिक पत्रिकामा काम गरेको अनुभव छ तपाईँसँग, अलिकति साप्ताहिक पत्रिकाको र अनलाइनको कुरा जोडिदिनुहोस् है भन्नुभएको थियो उहाँले। महिला त म हुँदै हो, तर म यो अलिकति कुराहरू पनि गरौँ कि जस्तो लाग्यो। र साप्ताहिकको कुरा गर्दाखेरि चाहिँ अब यस्तो छ, साप्ताहिक पत्रिकाहरूमा चाहिँ पहिलाको जस्तो त्यति धेरै प्रभाव आजभोलि नभएको हो कि होइन। अब इथिक्सको कुरा गर्दाखेरि थरीथरीको थियो, एउटा साप्ताहिक चाहिँ नि अब विश्लेषण गर्ने पत्रिकाहरू भयो, अहिले कति पत्रिकाहरू बन्द पनि भएर गयो होइन। अब जुन पत्रिका मैले एडिट गर्थेँ त्यो पत्रिका नै अहिले प्रिन्ट चाहिँ बन्द भएको छ केही समयदेखि, हाम्रा आफ्नै समस्याहरू छन् होइन, र अनलाइनको एडिटर चाहिँ म होइन। तर यति हुँदाहुँदै पनि अहिले कस्तो छ भन्नुहुन्छ भने अहिले पनि अब साप्ताहिकको एक किसिमको क्रेडिबिलिटी नभएको चाहिँ होइन, तर योभन्दा अगाडि पनि जुन प्रकारका कतिपय कुराहरूमा चाहिँ अलिकति पर्सनल केही इस्युहरू दिने गरेका थिए केही साप्ताहिकहरूले, त्यसले गर्दाखेरि त्यसमा चाहिँ मिडिया इथिक्सको कुराहरू चाहिँ उठेर आइरहेको अवस्था चाहिँ हो। तर अब अहिले आएर के भयो त भन्दाखेरि सबै अखबारहरू चाहिँ अनलाइनमा गयो र अनलाइनको कुरा गर्दाखेरि अहिले हामीले अघि नै कुराहरू आइसकेको छ। अलिकति मलाई चाहिँ अनलाइनको कुरामा फोकस भइदिनु भनेर सुरुमा भन्नुभएको र यहाँको चाहिँ म समग्रमा अहिले पछि फेरि आउँछु। अनलाइनको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो कस्तो छ भने अनलाइन पेपर, अनलाइन मिडिया र सोसियल मिडिया बिचको फरकै छुट्याउन नमिल्ने जस्तो, छुट्याउन नमिल्ने जस्तो अवस्था चाहिँ अहिले आएर भयो कि। त्यो चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने हाम्रो अब थरी थरीको अनलाइनहरू छन् र अनलाइनमा चाहिँ सबै अनलाइनमा होइन, केही कतिपय अनलाइनहरूमा जुन चाहिँ बालकृष्णजीहरूले उहाँहरूले चाहिँ अहिले पनि आएर इथिक्सका कुराहरू उठाइ नै रहनु भएको छ होइन। उहाँहरूले कतिलाई बोलाएर स्पष्टीकरण सोधेर के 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 धेरै कुराहरू कारबाहीका कुराहरू पनि अगाडि बढाउनु भएको छ। तर हामी कहाँ चाहिँ कस्तो छ भने सबैभन्दा बढी मिसइन्फर्मेसन र फेक न्युजहरू चाहिँ त्यस्तै अनलाइनहरूले दिइरहेको छ होइन। र केही अनलाइनहरू जसले चाहिँ एकदमै मेन स्ट्रिममा छन्, अब मेन स्ट्रिम पनि केलाई भन्ने केलाई नभन्ने भन्ने खालको एउटा मिडियालाई, समग्र मिडियालाई नै रिडिफाइन गर्नुपर्ने खालको अवस्थामा हामी आइसकेका छौँ, जुन कुरा योभन्दा मभन्दा अगाडि बोल्नुभएका वक्ताज्यूहरूले पनि बोलिसक्नु भएको छ होइन। र अहिले चाहिँ मलाई अलिकति यो बस्दै घचक्क हुने रहेछ, म उभिएर कुरा गर्छु र मलाई अलिक अनकम्फर्टेबलै भएर के खास यो चाहिँ एकदम यो कुर्सी चाहिँ एकदमै तल हुने रहेछ होइन। त्यसले गर्दाखेरि म उ त्यहाँनिर डाक्टर साहबको छेउमा गएर बोल्छु है म यहाँ। होइन होइन होइन, मलाई त्यो बसेर असाध्यै अप्ठ्यारो भयो कि हुन्छ। हजुर बोल्नु है, एकदमै यहाँ चाहिँ बस्दाखेरि हस् हस्, thank you. म अलिकति म कम्फर्टेबल, अलिकति सजिलो तरिकाले कुराकानी गरौँ कि जस्तो पनि लाग्यो मलाई। र अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले हामीले कहाँबाट सुरु गर्ने कुराहरू एकदम धेरै छन् कि। अहिले हाम्रो भानुभक्त डाक्टर साहबले भन्नुभयो जस्तो यो 6 महिना गर्नुपर्ने कुरा हामी छोटकरीमा कुराकानी गरौँ। अहिलेको हाम्रो इस्यु अब एजेन्डा सेटिङ कसले गरिरहेछ कि? मेन स्ट्रिम मिडियाले गरिरहेछ कि सोसियल मिडियाले गरिरहेछ? मेन स्ट्रिम मिडियामा बोलेको कुरालाई लिएर एकदम चर्चित चर्चित व्यक्तित्वहरूले सोसियल मिडियाबाट माफी माग्नुपर्ने अवस्था छ भनेपछि हामी कस्तो ठाउँमा छौँ होइन? मुख्य कुरा त हामीले त्यस्तो कुराहरू पनि अब हाम्रो सोच्नुपर्ने सोचनीय विषय हो नि त। भनेपछि हाम्रो सोसियल मिडियाले यसरी गाइड गर्यो होइन, सोसाइटीलाई यसरी गाइड गर्दै लगिरहेछ कि त्यो गाइडेन्सबाट चाहिँ हाम्रो सोसाइटी कहाँ पुग्छ भन्ने कुरा यसै भन्न सक्ने अवस्थामा हामी छैनौँ। अहिले भर्खर सरहरूले, किनभने सरहरूले पढाउनुहुन्छ होइन, कलेजमा पढाउनुहुन्छ, त्यसले गर्दा न्युज रुमको कुरा, सरी क्लासरुमको कुरा गर्नुभयो र क्लासरुमले न्युज रुमलाई गाइड गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, जुन एकदम राम्रो कुरा हो। म चाहिँ यहाँहरू चाहिँ नि अब एकाडेमिक ब्याकग्राउन्डबाट आउनुभयो, म अलिकति प्र्याक्टिसको ब्याकग्राउन्डबाट आएँ। हामी न्युज रुमहरूमा सिधै न्युज रुममा प्रवेश गऱ्यौँ होइन। र त्यो गर्दाखेरि म चाहिँ के देख्छु भने हजुरको अहिले क्लासरुम र न्युज रुमको दूरी चाहिँ धेरै ठुलो छ। यो पहिला पनि थियो, अहिले पनि छ। जसले चाहिँ नि क्लासरुममा एकदमै राम्रो नम्बर ल्याएर पास गरेर आउनुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूले न्युज रुममा लिड गर्नलाई उहाँहरूलाई निकै समय लाग्छ, अभ्यास गर्नलाई निकै समय लाग्छ। अब यो क्लासरुम र न्युज रुमको दूरी कसरी मेट्ने त भन्दाखेरि मैले देखेको चाहिँ के हो भन्दा क्लासरुम र न्युज रुमको दूरी मेट्नको लागि यो ब्रिजिङ केले गर्छ त भन्दा हाम्रो ट्रेनिङ इन्स्टिट्युटहरूले गर्नुपर्ने हो। तर हाम्रो पत्रकारितामा तालिमको केन्द्रहरू नै छैन हामी कहाँ, कस्तो थोरै। एउटा नेपाल प्रेस इन्स्टिट्युटले कति धान्छ, त्यो पनि आजभोलि पहिला जस्तो एक्टिभ पनि छैन। कतिलाई चाहिँ नि ट्रेनिङ दिन्छ होइन, पहिला चाहिँ मिडिया हाउस थियो अर्को, त्यो पनि बन्द भयो। यसले गर्दा यस्ता खालका कुराहरू चाहिँ यो हाम्रो ब्रिजिङ गर्ने एउटा जुन हाम्रो छ नि, जस्तो इन्डियामा Indian Institute of Mass Communication छ, अरू ठाउँमा विभिन्न ठाउँमा छन्, त्यो खालको जरुरी हो। र धेरै वर्ष अगाडिदेखि कुरा पनि उठिरहेको हो, सरकारी लेभलबाट नै गर्ने भनेर एउटा कमिटी बनाउनु भएको थियो धेरै वर्ष अगाडि, मलाई पनि त्यो कमिटीमा राख्नु भएको थियो।
यहाँहरूले सुन्नुभयो भने अचम्म लाग्छ होला, त्यो कमिटीले लास्टमा के गरेर काम गर्न सकेन र के कारणले त्यो स्थगित भयो। त्यो त्यत्रो ठुलो आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने भन्ने जुन कमिटी थियो, एकजना सहसचिवज्यूको अध्यक्षतामा बनेको, संयोजकत्वमा बनेको थियो र म पनि एउटा मेम्बर थिएँ, अरू पत्रकार महासङ्घको प्रेस काउन्सिलका प्रतिनिधिहरू हुनुहुन्थ्यो। त्यो त के कारणले बन्द भयो भने एउटा नामको कारणले। एकजना साथीले भन्नुभयो यसलाई चाहिँ कृष्णप्रसाद भट्टराई आम सञ्चार प्रशिक्षण प्रतिष्ठान राख्नुपर्छ भन्नुभयो। अर्को साथीले तत्काल त्यसको विरोध गर्नुभयो कि यो नाम हुनै सक्दैन, किन यो राख्ने, यो त पार्टीगत भयो भन्नुभयो। के के भयो, कमिटीमा झगडा भयो। कमिटीमा झगडा भएको कारणले गर्दाखेरि के भयो त भन्दा मत विभाजन भयो। आजसम्म यो कति वर्ष अगाडिको भन्नुहुन्छ, यो करिब 8-9 वर्ष अगाडिको कुरा हो। यो मिनेन्द्र रिजाल सञ्चार मन्त्री हुँदाको कुरा हो। भनेपछि यस्तो खालको परिस्थितिबाट अहिलेसम्म पनि हामी हिँडिरहेछौँ। अब मैले अलिकति अहिलेको मैले देखेको ठुलो समस्या, अघि हाम्रो आदरणीय बालकृष्ण सरी रामकृष्ण रेग्मी सरले पनि भन्नुभएको थियो, यो मिसइन्फर्मेसनको कुरा के, यो मिसइन्फर्मेसन र फेक न्युज चाहिँ केले गरिरहेछ भन्दाखेरि कतिपय यस्तो अनलाइनहरूले गरिरहेछन् जसको क्रेडिबिलिटी छैन। क्रेडिबिलिटी भन्दा पनि सबैभन्दा ठुलो समस्या त अहिले हाम्रो ब्यालेन्स के हो, त्यो चाहिँ अनलाइनको मात्रै कुरा गर्न भएन, त्यो चाहिँ हाम्रो ओभरअल ब्रडसिट न्युज पेपरहरू पढौँ न, अहिले हाम्रो ब्यालेन्स छ त, एउटै विषयमा कसरी हामी ब्ल्याक एन्ड व्हाइट भएको छौँ, कसैले समर्थन गरेको छ, कसैले विरोध गरेको छ एउटा विषयमा, भनेपछि त्यो चाहिँ कस्तो खालको भन्दाखेरि हामी चाहिँ त्यो खालको परिस्थितिबाट हामी गुज्रिरहेको छौँ। र फेक न्युजको कुरा गर्दाखेरि के छ भने फेक न्युजहरू आएको छ होइन, तर फेक न्युजको हाम्रो चाहिँ नि जुन फ्याक्ट चेकिङ हुन्छ नि, फ्याक्ट चेकिङ गर्ने एउटा त हाम्रो धेरै अर्गनाइजेसनहरू पनि छैन, लिमिटेड छ। र जसले गर्नुहुन्छ उहाँहरूले कस्तो गर्नुहुन्छ भने जस्तो ठुल्ठुलो अनलाइनहरूमा आयो भने के, सेतोपाटीमा आयो भने, अनलाइन खबरमा आयो भने, नामै दिँदाखेरि अलिकति ठुल्ठुलो ब्रडसिट न्युज पेपरमा आयो भने यस्तो पेपरले पनि यस्तो लेख्ने भनेर फ्याक्ट चेकिङ हुन्छ। तर त्यो अलिकति जे पायो त्यही टाइपको हुन्छ नि, जुन अनलाइन चाहिँ कहाँ दर्ता भएको छ भन्ने पनि थाहा हुँदैन। बालकृष्णजीहरूले यो ठुलो समस्याहरू भोगिरहनु भएको होला यो विषयमा अहिले प्रेस काउन्सिलले। र त्यस्तो खालको फ्याक्ट चेकिङहरू नहुँदाखेरि के भइदिन्छ भन्दाखेरि एकैपल्ट मिसइन्फर्मेसन चाहिँ सबै सोसाइटीमा सबैलाई गइरहेछ र त्यस्तो खालको फेक न्युजहरूको क्लिक गर्ने सङ्ख्या पनि धेरै छ, यो होला भन्ने खालको। किनभने हाम्रो मैले यसो हेर्दाखेरि हाम्रो जनमानस, हाम्रो जुन रिडरहरू छ नि, हाम्रो पाठकहरू, हाम्रो जो सर्वसाधारण जसले चाहिँ क्लिक गर्नुहुन्छ नि, हाम्रो न्युज लाइनहरू, पोर्टलहरू जति पनि क्लिक गर्नुहुन्छ, उहाँहरूले चाहिँ के गरिरहनु भएको छ भने एकदमै त्यस्तो खालको चटपटे खालको कुराहरू चाहिँ हेर्न खोजिरहनु भएको हो कि जस्तो पनि लाग्छ क्या। त्यसले गर्दाखेरि म अब धेरै मेरो अहिलेको अहिले नै एउटै उसमा म धेरै गर्दिनँ होइन, र एउटा शीर्षक राख्ने, अर्को फोटो गर्ने, यस्तो जुन खालका कुराहरू छन् यसले चाहिँ ठुलो एउटा समस्या इथिक्समा चाहिँ समस्या गरिरहेछ। र अर्को चाहिँ के छ त भन्नुहुन्छ भने अहिले हामीले यो अलिकति महिलाको कुरा पनि जोडिदिनुहोस् है भन्नुभयो आवासीले मलाई, एउटा प्राइभेसीको कुरा के, यो राइट टु प्राइभेसीको कुरा चाहिँ असाध्यै नै हनन भएको कुरा छ। यो कतिपय अनलाइनहरूबाट पनि आएको छ। विशेष गरी अब हामीले सोसियल मिडियालाई कसरी चाहिँ अगाडि बढाउने हो, यो सोसियल मिडियालाई कसरी सिस्टममा ढाल्ने हो, एउटा स्वनियमन जुन हामी भन्छौँ मिडियामा होइन, सेल्फ रेगुलेसनको उसमा चाहिँ दायरामा कसरी ल्याउने हो, त्यो भनेको व्यक्ति आफैले लिनुपर्छ कि। हाम्रो अहिले सिटिजन जर्नलिजमको पनि हामीले कुराकानी गर्नुपर्ने छ। रामकृष्ण सरले भन्नुभयो जस्तो विधेयक लान पर्ने त के के छ के के छ। यो सिटिजन जर्नलिजम अहिले फ्रिक्वेन्टली जसरी हाम्रो प्रयोग भइरहेछ नि, जुन कुरा थिएन हाम्रो देशमा, सबैभन्दा पहिलोपल्ट बढी मात्रामा सिटिजन जर्नलिजमको प्रयोग भएको मैले देखेको चाहिँ हाम्रो भूकम्प जाँदादेखि हो होइन। त्यस पछाडि अब अहिले चाहिँ के भयो त भन्नुहुन्छ भने अहिले जसले पनि जो पनि सिटिजनले आफ्नो हिसाबले जुन प्रकारको गरिरहेछ त्यसलाई सिटिजन जर्नलिजम के हो, मेन स्ट्रिम जर्नलिजम के हो, सोसियल मिडिया के हो, यो मिडिया लिट्रेसी र अघि बालकृष्णजीले भन्नुभयो जस्तो यो कसले गर्ने त, मिडिया लिट्रेसी गर्ने हाम्रो के हो त, हाम्रो चाहिँ मिडिया लिट्रेसी चाहिँ बढाउनुपर्छ र सबैलाई हामीले जनचेतना जगाउनुपर्छ भन्ने हामी भनिरहेछौँ। तर यसको लागि उपयुक्त निकाय के हो भन्ने चाहिँ हाम्रो केही पनि छैन। त्यो पनि एउटा सायद त्यो उपयुक्त निकायको बारेमा पनि हामी कहाँ चर्चा हुन जरुरी छ। र अहिले राइट टु प्राइभेसीको कुरा गर्दाखेरि असाध्यै धेरै यो कतिपय अनलाइनहरूले र कतिपय चाहिँ सोसियल मिडियामा यस्तो भइरहेछ हेर्नु, यति धेरै कि अब कसैको घरमा मलाई यस्तो कहिलेकाहीँ नरमाइलो पनि लाग्छ कि इन्डियाको एउटा खबर लहरिया भन्ने यहाँहरूले हेर्नुभयो होला है, कस्तो गाउँको महिलाहरूले अनि उहाँहरूले युट्युब खोलेर कस्तो गर्छ, कस्तो राम्रो मिडिया इथिक्सको कुरा गर्छ, उनीहरूले के गर्छ, कस्तो राम्रो राम्रो उनीहरूले दिएको रिपोर्टिङले गर्दाखेरि धेरै ठुल्ठुलो परिवर्तनहरू, करप्सनदेखि धेरै ठुल्ठुलो परिवर्तनहरू भएको छ कि। तर हामीहरूको चाहिँ कस्तो भइदियो भने युट्युबरहरूले पनि कतिपय, सबै त म भन्दिनँ, कतिपय युट्युबरहरूले कस्तो गरिदिने भने कोसँग कसको रिलेसन छ, कोसँग कहाँ को बसिरहेको छ, अनि म मास्क लगाएको छ भने त्यो मास्क खोल्नुहोस् त भनेर त्यस्तो खालको त्यो के ओपन गर्नुहोस् त, त्यस्तो खालको गर्न कहाँ पाइन्छ? अर्काको बेडरुममा गएर बाहिरबाट ढकढक गर्न कहाँ पाइन्छ? किचनमा गएर ढकढक गर्न कहाँ पाइन्छ? यस्तो खालको कुराहरूमा चाहिँ एकदमै यो खालको इथिक्सहरू उल्लङ्घन भइरहेछ होइन। र कस्तो छ भने यस्ता खालका कुराहरूलाई मिनिमाइज गर्नको लागि, यस्ता खालका गर्नलाई अरू कानुनहरू छन् नि त, तर यसमा चाहिँ राइट टु प्राइभेसीको कानुन कसैले युज गरिदियो भने, हामी कहाँ छ राइट टु प्राइभेसीको कानुन, कसैले युज गरिदियो भने त्यो मान्छे सिधै 5 वर्ष जेल जान्छ कि 2 लाखसम्म जरिवाना हुनसक्छ। तर यो कुराको धेरै मान्छेहरूलाई जानकारी नै छैन, यो पनि एउटा कुरा हो। र कस्तो भइदियो भने आजभोलि कुनै एउटा घटना भयो भने त्यसमा चाहिँ अरूले गरिदिनु, जस्तो उदाहरणको लागि अहिले चाहिँ होइन यतिका धेरै कान्तिपुर पब्लिकेसनको कुराहरू आइरहेछ, अनावश्यक रूपमा श्रृङ्खला खतिवडाको पास्ट लाइफलाई लिएर जुन प्रकारको ट्रोल गरिएको छ नि, त्यस्तोबाट हामी कसरी गाइडेड हुँदैछौँ, हामीले कुन मिडिया इथिक्सको कुरा गर्ने, कहाँ टेकेर हामीले कुरा गर्ने भन्ने ठाउँमा हामी आइपुगेको छौँ कि उसको उहाँको पास्ट लाइफ के थियो, कस्तो थियो, के के थियो भन्ने कुरा अहिले त्यो जरुरी थियो, अहिले जोड्नलाई जरुरी थियो त। तर हाम्रो सामाजिक सञ्जालमा अहिले हेर्ने हो भने एउटा ट्रोल गरेर उहाँमाथि जुन प्रकारको एउटा यस्तो मेन्टल भाइलेन्स, सबै किसिमको भाइलेन्स भनौँ न, एउटा यो डिजिटल भाइलेन्स जुन प्रकारको गरिएको छ, यस्ता खालका कुराहरू चाहिँ एउटा महिला भएर हेर्दाखेरि बाँच्नै गाह्रो हुने गरेर होइन, यस्तो खालको यो पास्ट लाइफ अहिले भइरहेका पनि अनेक थरी आफ्नो पर्सनल लाइफहरू जोडेर त्यो खालको कुराहरू चाहिँ आइरहेछ। अहिलेको पछि फेरि हामी कुराकानी गर्ने नै छौँ। मलाई लागेको चाहिँ यो स्वनियमनको ढाँचाबाट नियमनको प्रक्रियामा हामी जानुपर्छ र यसको अर्थ के होइन भने नियन्त्रणमा जानुपर्छ भन्ने चाहिँ होइन होइन। म आफै पनि एउटा फ्रिडम अफ एक्सप्रेसनको अभियन्ता हो। त्यसले गर्दाखेरि हामीले कुनै न कुनै रूपको त्यस्तो खालको केही न केही चाहिँ हामीले गर्नु नै पर्छ जस्तो मलाई लाग्छ। अहिले मैले यति भने। हस्, धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद
आदरणीय रामकृष्ण सर, कलेजका अध्यक्षज्यू डाक्टर प्रहलाद रिजाल, प्रेस काउन्सिलका अध्यक्षज्यू डाक्टर भानुभक्त आचार्यज्यू, बबिता बस्नेतज्यू लगायत सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू र मैले नचिनेको भए पनि सबैलाई म अभिवादन गर्न चाहन्छु। र धेरै कुरा नदोहोरिने गरी मैले अघि अनुमान गरेको छु कसरी कसरी आभासीले पनि केही कुराहरू भन्नुभयो, नदोहोरिने गरी म केही कुराहरू चाहिँ राख्न चाहन्छु। सबभन्दा पहिले म धेरै धन्यवाद दिन्छु कान्तिपुर सिटी कलेजलाई, राजीवजीलाई खास गरी उहाँले मलाई खबर गर्नुभयो। उहाँ यो मिडिया हाम्रो डिपार्टमेन्टको सञ्चालक पनि के अध्यक्ष भन्छन् कि प्रमुख संयोजक पनि हुनुहुन्छ। र यो असाध्यै सान्दर्भिक विषयमा यो कार्यक्रम गर्नुभयो। सान्दर्भिक के भने समयले हामीलाई सान्दर्भिक बनाएको छ। अहिले समयको जुन प्रवृत्ति छ यसले आचार संहितामा अथवा एथिक्समा, आज आचार संहिता भनेको चाहिँ बुँदा हो, अझ म एथिकल कुरामा एथिक्समा चाहिँ असाध्यै धेरै सान्दर्भिक समय यो ठान्दछु। त्यसको लागि धेरै धेरै धन्यवाद। तर मलाई जहिले पनि यो एथिक्सको कुरा गर्दाखेरि यो एउटा चाहिँ के लाग्छ भने एथिक्सको कुरामा यो प्रेसको नैतिकता भनौँ कि के भनौँ नेपालीमा नैतिकता नै भन्छ होला होइन बालकृष्णजी? एथिक्स भन्दाखेरि त एथिकल कुरा गर्दाखेरि त किन आचार संहिता चाहिँ हाम्रो संस्थागत रूपमा बनाइने कुराहरू हो। ओभरअल नैतिकता हामीलाई समाजले दिन्छ, नैतिकता धर्मले दिन्छ, नैतिकता तपाईँको विद्वताले दिन्छ, नैतिकता हामी कति कुरो पढेर कति प्रभावित भएर गएर हुन्छ। यो यसको समस्या कहाँबाट हो र कसरी हामीहरूले चाहिँ नेपाली समाजमा यसलाई खास गरी मिडियामा त्यसलाई स्थापित गर्ने र कसरी चाहिँ यो किन स्थापित भएन होला त्यो विषयमा म अलिकति भन्न चाहन्छु। म त हेर्नुहोस् पत्र पत्रिकामा काम गरेर, साप्ताहिक पत्रिकामा पनि काम गरेर अनि मिडिया एजुकेसनमा आएको। तर मलाई के के घटनाहरू, आज म एउटा कुरा भन्छु। नेपाल पत्रकार महासङ्घको डेलिगेसन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको बागबजारमा, हामी के बागबजारले पर बालुवाटारमा गएको थियौँ। सभापति हुनुहुन्थ्यो किशोर नेपाल, महासचिव सुरेश आचार्य, अधिकांश मतलब लेफ्ट ब्याकग्राउन्डबाट भएको सायद दुईजना मात्रै थियो, अनि अरू सबै प्रेस युनियनमा चिनिएका, पत्रकार महासङ्घबाट चिनिएको भएपछि अब गिरिजाप्रसाद कोइरालाले के ठान्नुभयो त्यो उसलाई उहाँले यस्तै सोध्नुभयो कसैले समस्या प्रश्न, अनि पत्रकारलाई उहाँले के भन्नु अरू अरू के के भने पनि मलाई पनि याद भएको त्यो लाइन पनि छ, कहिले बिर्सिनँ म। हेर तिमीहरू चाहिँ जेसुकै भए पनि यो माले र एमालेलाई एक हुन दिनु हुँदैन, हाम्रो पत्रकारिताको चाहिँ त्यो हो भन्नु। अनि त्यसपछि मलाई सबैले ठुल्ठुलो हेरे, ठुल्ठुलो हेरे, अब यसले लगेर के के बनाउने भयो त्यो बेला म बुधबार भन्ने पत्रिकाको सम्पादक थिएँ, यसले के के बनाउनु भयो भनेर। अनि पत्रिका जब निस्क्यो कसैले पनि त्यो समाचार देखेन।
मलाई हाम्रो किशोर नेपालले चाहिँ सोध्नु भएको थियो, ए भाइ तिमीले किन छापेनौ, त्यो त मसला थियो त तिम्रो लागि भनेर। मैले भने म झुक्क्याएर कुरा लिन्न, यो गिरिजाप्रसाद कोइरालाले एकदम होस हवासमा आएर त्यो चाहिँ मैले सम्पूर्ण पत्रकारलाई भने हो भनेर भनेकै होइन, तपाईँहरूलाई देखेपछि हाम्रो काङ्ग्रेसकै नजिकका मान्छे, प्रेस युनियनका मान्छे भनेर भने हो। अब त्यो भनेको कुरालाई मैले छापेँ भने पनि भोलिपल्ट खण्डन आउँछ, अनि सबै तपाईँहरूले होइन होइन भन्नुहुन्छ, म किन छापुन्थ्यो? मलाई झुक्क्याएर कुनै दिन गिरिजाप्रसादले जुन ओपनली भन्नुहुन्छ त्यो कुरो चाहिँ लिन्न। त्यसो भनेपछि त्यो बेलामा अहिले बितेर जानुभयो शिवहरि प्रसाद भट्टराई, पत्रकार महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ समाचार पत्रमा हुनुहुन्थ्यो। उहाँले चाहिँ समाचार पत्रमा गिरिजाप्रसादले यसो भने, उहाँको नियतै यस्तो भनेर एउटा समाचार पत्रमा ठुलो न्युज छापियो। तर त्यसको अर्थ छैन। जब पत्रकारिता, त्यसो भएर मैले बुझेको पत्रकारिता चाहिँ के हो भन्दाखेरि पत्रकारितामा कसैसँग कुरा लिइन्छ भने होस हवासमा लिइन्छ, झुक्क्याएर लिइँदैन, रक्सी पाएको बेलाको बोलेको लिइँदैन, कुटेर लिइँदैन, तर्साएर लिइँदैन। यदि अन्तर्वार्तालाई बयानसँग कम्पेयर गर्ने हो भने प्रहरीले पनि केही सूचना लिनकै लागि हो, तर्साउँछ पनि। अहिले त तरतर सर्वको कुरा गर्छन्, पिट्न त पिट्दैन, तर पनि यस्तो बनाउँछ वातावरण, त्यसरी लिन्छ। तर पत्रकारिता फरक ढङ्गले लिनुपर्छ, होस हवासमा लिनुपर्छ र त्यही कुरा मात्रै पत्रकारितामा कोटेबल हुन्छ। अब मैले यही भन्दाखेरि मलाई के भने, त चाहिँ पढाएरै खाने मान्छे होस्, त पत्रकारितामा काम गर्दैनस्। मेरो कन्टेम्पोरेरीहरूले मलाई के भन्यो भन्दाखेरि, समाचार बनाउन तैँले जाने होला, समाचार पकाउन जान्दैनस्। र म समाचार पकाउन नजानेको नेपाली पत्रकारिताको पत्रकार, त्यसकारण म क्लासरुममा सीमित। र क्लासरुमको र न्युज रुमको अलिक कुरा आउँदाखेरि जबसम्म क्लासरुमलाई तपाईँले गरेको कुरालाई न्युज रुममा चाहिँ केही पनि होइन, एउटा कानले सुन्ने अर्को कानले उडाउने भन्नुहुन्छ। अहिले ठ्याक्कै त्यही बेला हो, ठ्याक्कै त्यही बेला हो। र अहिले म तपाईँलाई एउटा कथाबाट सुरु गर्छु। खास गरी पत्र पत्रिका असाध्यै धेरै बिक्री हुन थालेको भनेको मिड 19th सेन्चुरीदेखि हो, अमेरिका बेलायतको उदाहरण गर्दाखेरि। नेपालमा त धेरै पछाडि हो, त्यो 1901 जस्तो पर्न आउँछ इस्वी सनमा गोरखापत्र भर्खर निस्केको थियो। गोरखापत्र कति पत्रकारिता हो कति होइन त्यो तपाईँहरू। तर जब पत्र पत्रिका बिक्री हुन थाल्यो, यसको इम्प्याक्ट सोसाइटीमा देखिन थाल्यो र न छलफल नगर्ने वर्ग पनि छलफलमा आयो र स्ट्याटसको फोर्सेसहरूलाई चाहिँ टाउको दुख्यो त्यसले। त्योभन्दा पहिलाका धर्मगुरुहरू सबैलाई च्यालेन्ज भयो, एउटा नयाँ एन्टिटी नयाँ इन्स्टिट्युसन समाजमा आयो भन्ने भयो। र त्यसको जब प्रभाव बढ्दै गयो, यति धेरै दुइटै कुरो भयो, पत्र पत्रिका पनि जे पनि लेख्ने, तपाईँ हेर्नु त्यो बेलामा थिएन एथिकल सेथिकलको कुराहरू गरिँदैन थियो र जथाभावी लेख्ने भयो र एउटा चाहिँ समाजको एउटा स्ट्याटसको फोर्सेसहरू थियो, त्यसलाई चाहिँ एकदम धेरै टाउको पनि दियो। त्यसले गर्दाखेरि एउटा समय यस्तो आयो, तपाईँ हेर्नुहोस् 1920, 21, 22सम्म सबैले भन्न थाले होइन यो पत्रकारितामा चाहिँ अलिकति समाजलाई पनि हेर्नु पर्दो रहेछ, पायो भन्दैमा जबै कुरो छाप्न हुँदैन रहेछ, त्यसको एथिकल कुरा पनि हुँदो रहेछ भन्यो। हुँदा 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 अति बदनाम भएपछि टाइम म्यागजिनको मालिकले, टाइम म्यागजिनको प्रकाशकले पैसा खर्च गरेर युनिभर्सिटीको प्रोफेसर हचिन्स भन्ने प्रोफेसरलाई ल त्यो तिमी चाहिँ अब एउटा बनाइदेऊ, के हो खास गरी प्रेस फ्रिडम खतरामा छ, अमेरिकाको प्रेस फ्रिडम खतरामा छ, के हो प्रेस फ्रिडम भने के हो, प्रेस भने के हो भन्ने बारेमा अध्ययन गरिदिउँ भनेपछि त्यो हचिन्स कमिसनको नामले त्यो रिपोर्ट चिनिन्छ। 1942तिर प्रकाशकले भन्यो, 43देखि एउटा फर्म गरेर 46मा त्यो रिपोर्ट आयो र 47मा that is publish र तपाईँहरूले इन्टरनेटमा हेर्न सक्नुहुन्छ। र त्यसको पहिलो अध्यायमा के भन्छ भन्दाखेरि के अमेरिकाको प्रेस फ्रिडम खतरामा छ, हेर्नुहोस् है, it was in 1946 खतरा छ भन्दाखेरि उसले के भन्छ भने तिनवटा कुरा राख्दै एउटा प्रमुख कुरा के भन्छ भने जसले जनतालाई सूचना दिनुपर्ने, जनताको कस्टोडियन भएर, जनताको चाहिँ ट्रस्टी भएर जुन समाचार दिनुपर्ने थियो मान्छेहरू, तिनीहरू नै जे पाए त्यही गर्न थाले होइन। त्यसो भएपछि यो प्रेसको फ्रिडम त्यसबाट पनि खतरामा पर्छ, भने मिडियाबाट मिडिया फ्रिडम खतरामा पर्छ। र अर्को कुरो, जब मिडियाले जथाभावी लेख्छ, एथिकल कुरा त उही क्लासमा पढ्ने हुन् यिनीहरू, यो मास्टरले पढाउँछ, विद्यार्थीले पढ्छन्, पास गर्छन्, नम्बर ल्याउँछौ, यहाँदेखि आऊ तिमी हिजो सोसलाइजेसन जेसुकै भयो तिमी पत्रकारिता पढ्दाखेरि now onward तिम्रो सोसलाइजेसन बेग्लै हुन्छ भनेर जुन न्युज रुममा सिकायो नि, त्यसको दुःख अहिलेको नेपाली मिडियाले भोग्दैछ अहिले। र त्यो सबैभन्दा ज्वलन्त उदाहरण कान्तिपुर हो। कान्तिपुरमा भएको अन्यायको बारेमा त एकदम ब्ल्याक एन्ड व्हाइट छ नि। तपाईँ कान्तिपुरले हिजो के गर्यो कसो गर्यो भन्ने कुरा त छानबिन त अरू कुरा हुन्थ्यो नि त। नागरिकताको कुरो ल्याएर त्यो पनि यति कमजोर इस्यु ल्याएर जब अब त बयानका कुराहरू पनि आइरहेको छ, थुन्नै परेको छ, थुन्नै परेको छ। त्यो राजनीतिक रूपमा त्यो दुरुपयोग गरे हो पावरको। र त्यो पावरको दुरुपयोगको भित्रभित्र मैले धेरै उदाहरणहरू देखाएको छु, भित्रभित्र त्यसको असर पनि पर्न थालिसक्यो। अब सरकारलाई चिडायो भने के हुन्छ, त्यहाँनिर के काम छ, सरकारले गरिदिँदैन। यो चिलिङ इफेक्ट क्रिएट गर्न खोजेर हो पावरमा हुनेहरूले, त्यो चिलिङ इफेक्ट केही हदसम्म पनि भएको छ।
तर फेरि यसको पछाडि जाँदाखेरि त के छ भन्दाखेरि यो हचिन्स कमिसनले यही कुरो भन्छ, उसले थर्ड बुँदामा के भन्छ भन्दाखेरि हो मिडियाबाट मार्फतबाट पत्र जनताको कुरा लानुपर्ने थियो, अब लानेहरूले गडबड गरे, के न्युजको आफ्नै क्राइटेरिया बनाउन थाले, त्यो न्युज भ्यालुज भन्ने नै फ्यालिदिन थाले, अनि न्युज पनि के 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 गरेर बन्यो, त्यही सेकेन्डरी कुरा। तिमीहरूले पढ्यौ भाइ हो, जे जे पढ्यौ भाइ बहिनी हो, तिमीहरूले क्लासमा आचार संहिता एथिकल कुरा अब बिर्स भनेर जुन गरियो, त्यसले गर्दाखेरि के हो भन्दाखेरि पावरमा हुनेहरू जो जहिले पनि आफ्ना गल्ती कमजोरीहरू आफ्ना एनोमोली जे पाए त्यही गरेको कुराहरू छोप्न चाहन्छ नि, तिनीहरूलाई पनि मौका भयो, तिनीहरूलाई यसलाई ठोकौँ। सँगसँगै हेर्नुहोस् त कसरी प्लान्टेड भएको छ न्युजहरू, चाहिने नचाहिने न्युज प्लान्टेड भएको छ। अघि बबिताजीले पनि भन्नुभयो कति कुराहरू हुँदै नभएको कुराहरू पनि प्लान्टेड भएको के भन्दाखेरि सत्ता नै जब लाग्दछ यो खालको हुन्छ। तर यो स्थिति आउन नदिनलाई चाहिँ के हो भने त्यसैले प्रेस फ्रिडम र एथिक्स भनेको एउटै सिक्काको दुईटा पाटा हो। यो कुरो चाहिँ पत्रकार साथीहरूले बुझिदिनुहोस् अब कम्तीमा। र नेपाली पत्रकारिता अहिले मलाई जहिले पनि आचार संहिताको मलाई के लाग्छ भने आचार संहिता जहिले पनि के प्रेस काउन्सिलको जिम्मा हो, प्रेस काउन्सिलले कराएर हिँड्ने, प्रेस काउन्सिलले लेखेर भन्ने मात्रै हो होइन। र यो कुरो कुनै न कुनै रूपमा आएको छ र अहिले प्रेस काउन्सिलको मात्रै जिम्मा, पत्रकारिता पढाउनेको मात्रै जिम्मा भएको हुनाले र मिडियालाई चाहिँ आचार संहिता भन्ने कुरामा अब नेपाली पत्रकारिता 30 वर्षभन्दा बढी भइसक्यो फ्री प्रेस भएको, अब पनि नसोचे कहिले सोध्छ त? 30 वर्षमा त मान्छे पनि निकै म्याच्योर भइसक्छ नि त। तर छैन, न अम्बुड्सम्यानको कसैले सुरु गरेको छ, एउटा कता कता हल्ला हल्ला गरेको जस्तो लाग्छ मलाई। अपुष्ट पुष्ट कान्तिपुरले एकचोटि हाम्रो पनि अम्बुड्सम्यान हुन्छ भन्ने लाग्छ पहिला। न सम्पादकहरूलाई कुनै ग्रिभान्सेस सुनाउने चलन छ, न सम्पादकहरूलाई यस्ता कुरामा व्यस्ने फुर्सद छ। सबै सम्पादकहरू स्वनाम धन्य एकदम महानहरू, उहाँहरूलाई कुनै कुराहरू सोसाइटीले के भन्छ, कस्तो गर्छ, हामीलाई के गर्छ भन्ने छैन। त्यसले गर्दाखेरि हामी खतरामा कहाँ पुग्यौँ भन्दाखेरि कम्युनिकेसन विदाउट ट्रस्ट कुनै माने हुँदैन। मैले तपाईँलाई केही कुरो भन्छु भने मेरो कुरो पत्याउनुहुन्छ भन्नुहुन्छ, पत्याउनुहुन्छ भनेर मेरो कुरा भनाइको के हुन्छ, सञ्चार र विश्वसनीयता, सञ्चार र विश्वासलाई हटाएर हेर्नुहोस् त के हुन्छ, केही पनि हुँदैन, कराइदिन्छ कराइदिन्छ। अघि उहाँले भन्नु नि एजेन्डा सेटिङको भूमिका कतातिर गयो अथवा चाहिँ कसले भने बढी पत्याइरहेको छ, थोरै समयलाई भनौँ केहीलाई भनौँ, मान्छे किन दिग्भ्रमित भइरहेको छ? किन मेन स्ट्रिम भनेको त्यत्रो टाउको दुखाउनु पर्ने कुरा हो? मेन स्ट्रिम भनेको त्यो हो जो एडिटेड कन्टेन्ट दिन्छ, जसले पत्रकारिताको नर्म्स अनुसार एडिटिङ गर्छ, के अरे रिपोर्टिङ गर्छ, एडिटिङ गर्छ, क्रस चेकिङ गर्छ, भेरिफाई गर्छ, क्रस भेरिफिकेसन गर्छ, अनि दिन्छ, अनि त्यसको सुनवाई पनि हुन्छ र गल्ती छ भने कमजोरी सच्याउनलाई तत्पर हुन्छ। त्यही होइन र मेन स्ट्रिम भनेको? अनि के त्यसमा टेक्नोलोजीले मेन स्ट्रिम हुन्छ र के टेक्नोलोजी त कागजमा छापिन्थ्यो भने डिजिटलमा आयो, त्यो त रूप परिवर्तन भयो। रूप परिवर्तन त संसारको नियम हो। कुनै कुरो कुनै बेला तरल हुन्छ, ठोस हुन्छ, बाष्प हुन्छ, जे, तर यो पनि त्यस्तै हो, मिडियमहरू पनि चेन्ज हुन्छ। मिडियम ठुलो कुरो होइन, सबैभन्दा यसको मोरल एक्जिस्टेन्स ठुलो कुरो हो। त्यसो हुनाले यो मलाई लाग्छ यसमा पनि कुनै विवाद गर्नुपर्ने होइन, तर मलाई यति मात्रै लाग्छ, मैले अमेरिकाको कथा भने र मैले ज्ञानजर चाहिँ नि यो लामो समयदेखिको कुराले हामीले फ्रिडम पाएर मात्रै हुँदैन रहेछ, फ्रिडम र एथिकल कुरा सँगसँगै रहेछ। र मलाई आज यति भन्ने मैले चाहिँ यही नै भन्छु भन्ने ठानेको थिएँ मैले कि यो आचार संहिताको इस्यु न प्रेस काउन्सिलको मात्रै हो, न पढाउनेको मात्रै हो, यो पत्रकारको हो कि। त्यसो भएर तर हामीलाई कस्तो भयो भने एउटा कुरा चाहिँ म अन्तिममा एउटा 46 साल पछाडि, 46 साल अगाडि आचार संहिता भने के हो भन्दाखेरि राणाको सनद गोरखापत्रले निकालेको भन्यो भने त्यसपछिको आचार बुँदा बुँदा कसरी एनालाइसिस गर्नु तपाईँहरू कतिजना यहाँ पढ्दै पनि हुनुहुन्छ हेर्नुहोस्। त्यसमा चाहिँ के भने सत्ताको टुलको रूपमा आचार संहितालाई प्रयोग गर्यो। सत्ताले राजालाई विरोध गर्न नपाउने, राजपरिवारलाई भन्न नपाउने, के के नपाउने, के के नपाउने नपाउने गरेर त्यो आचार संहिता भनेर हामीलाई त्यो नर्मेटिभ थ्योरी नै एउटा के बनायो भन्दाखेरि स्टेटको सरकारको आलोचना गर्न पाइँदैन भनेर। त्यो बाटो भएको हुनाले हो कि सायद 90 पछाडि त हामी के ठान्यौँ भन्दाखेरि अब त एकदम यो आचार संहिता भनेको त रियाक्सनरी कुरा हो भन्ने ठान्यौँ, तर इनफ्याक्ट यो रियाक्सनरी कुरा होइन, यो प्रेसलाई बलियो बनाउने कुरा हो। र त्यही बलियो बनाउने भएको हुनाले यो त्यो बेलामा त सन्चो माने सबै ठुलो पत्रकारहरूलाई कहिले पनि आचार संहिताको कुनै छलफलै गर्नु परेन अथवा एथिकल कुराको छलफलै अहिले पनि गर्नु परेको छैन। त्यहाँ छ कुन पत्रिकामा छ एथिकल युनिट? हामी चाहिँ एथिक्समा केही भएको चाहिँ सुन्छौँ तपाईँहरूको कुरा भन्ने सुनवाई कहाँ छ खोइ मलाई थाहा छैन। ठुल्ठुलो पत्रिकाले पनि कहिले पनि आफ्नो अडियन्सको रिप्रेजेन्टेटिभ हुनसक्छ, सोसाइटीको विभिन्न तबका र वर्गको हुँदो हुन्छ, तिनीहरूलाई बनाएर सुन्ने कसैले पनि गरेको छैन। र यो त्यसै भएर यो उहाँले अघि भने जस्तै मैले पनि एउटा 73 सालको एउटा उदाहरण दिन्छु। 73 सालमा आम सञ्चार नीति भन्ने एउटा आएको थियो र त्यो आम सञ्चार नीतिमा सूचना तथा सञ्चार सम्बन्धी प्रतिवेदनमा चाहिँ एउटा बुँदा के भन्छ भने स्वच्छ र मर्यादित पत्रकारिताको विकासका निम्ति समाचार माध्यमहरूलाई आम पाठक, श्रोता र दर्शकहरूले थाहा पाउने गरी लिखित रूपमा सार्वजनिक स्वनियम स्वमूल्याङ्कन र सम्पादकीय नीतिको सार्वजनिकीकरण गर्ने व्यवस्था गर्नुपर्छ भनेको छ। यो त्यसै भने होइन, म पनि छु एकजना त्यहाँ, त्यस कारण म जोड दिन्छु। किनभने तपाईँले मेरो त छ आचार संहिता कहाँ दराजमा कहाँ ड्ररमा छ, भोलि आउनु अनि देखाइदिन्छु भनेर पाइँदैन। तपाईँको अहिलेको हाम्रो मल्टिपल प्लेटफर्म युज गर्ने समय हो नि त यो। टेलिभिजन छ भने पनि तपाईँको वेबसाइट छ, रेडियो हो भने वेबसाइट छ, अखबारको भइहाल्यो। त्यहाँ कतै न कतै तपाईँलाई फिडब्याक लिने त्यो र त्यो कतै न कतै त्यो हेर्ने र भन्ने ठाउँ चाहिँ बनाउनु पर्छ। र स्वनियमको बारेमा अघि उहाँले के अरे नियमबाट स्वनियमबाट नियममा आउनुपर्छ भन्नुभयो पनि त्यो मैले टङ स्लिप जस्तो लाग्यो बबिताजी। खास तपाईँले भन्नु खोज्नुभयो पनि नियम मात्रैले हुँदैन, प्रेस काउन्सिलको नियमको छोडिदिनु, प्रेस काउन्सिलको भन्दा पनि दह्रो हामी अझ प्रेस काउन्सिलले यति कुरा गर्न हुन्छ हुँदैन भनेको छ, हामी त त्योभन्दा पनि गर्न हुँदैन भनेर आओस् न सम्पादकीयहरू, मिडियाहरू, सम्पादकहरू आउनुहोस्, पत्रकारहरू त्यो क्ल्यारिटीको साथमा आउनुहोस् न। त्यसो भएपछि हामीहरूले पढाएपछि सिद्धियो, कसैलाई पनि पत्रकारिताको ग्रेजुएटहरूलाई त्यो नलागोस् कि हामीहरूले त्यो त के बिर्सेर आउने हो यहाँ हो भनेर। त्यसैले त्यो नआओस् भन्नको लागि चाहिँ मलाई लाग्छ हामीले यो एकदमै हाई टाइम, यो यस्तो राम्रो समय भएको छ। हेर्नुहोस्, कतिपय कुराहरू डेफिनेटली टेक्नोलोजीले गरेको छ, तर कतिजना जो टेक्नोलोजीका डिटर्मिनिस्ट, टेक्नोलोजीले नै सोसाइटीलाई सम्पूर्ण रूपमा त्यही मात्रै हो सम्पूर्ण कुरा त्यसैले ड्राइभ गर्छ भन्ने एउटा मत पनि हो। त्यो मत अहिलेको समयमा बलियो पनि छ। तर एट the same time अर्को मत पनि छ जुन चाहिँ नि टेक्नोलोजीले मात्रै होइन, तपाईँको एप्टिट्युडले, तपाईँको बिहेभियरले, तपाईँको काम गराइले, तपाईँको पर्फर्मेन्सले गर्दाखेरि पनि अहिले अप्ठ्यारो परिरहेको छ। र यो कतिले के भन्छ भन्दाखेरि तपाईँ राम्रोसँग पत्रकारिता गरेर मान्छेलाई पढ्ने चिज दिनुहोस् त, तपाईँ राम्रोसँग एथिकल हुनुहोस् त, अनि तपाईँमा कुरा आउँछ नि त। तपाईँको ट्रस्ट एकदम ट्रस्ट वर्दिनेस एकदम माथि भएको भए त मान्छेले कसैले फेसबुकमा एउटा कसैले लेखिदियो एउटा कुरा त्यही पत्याउँछ, तपाईँको पत्रिका पत्याउँछ, तपाईँको मिडिया पत्याउँछ नि भन्ने तर्क पनि उत्तिकै छ। यति भन्दै मैले कति कुरा तपाईँको भन्न सकेँ सकिनँ थाहा छैन। धन्यवाद।
एउटा पत्रकारको रूपमा वर्षौँ बिताउँदाखेरि, पत्रकारिताको अभ्यास गर्दाखेरि, तर आज मैले सीमित बोल्नुपर्ने हुन्छ किनकि म यहाँ उद्घोषकको भूमिकामा छु। डाक्टर प्राध्यापक रामकृष्ण रेग्मी सरको मलाई धेरै कुराहरू छोएको छ। खास गरी यहाँहरू सबैलाई मैले सेयर गर्नु पर्दाखेरि एआईले पत्रकारिताको सृजनशीलतामा कसरी प्रहार गरिरहेको छ भन्नेतर्फ अब हामी सचेत हुनुपर्छ भन्ने उहाँको एउटा महत्त्वपूर्ण भनाइ मलाई पनि अहिले यहाँ सेयर गर्न मन लाग्यो। अनि अर्को कुरा, पत्रकारितामा यदि हिंसा हुन्छ, पत्रकारिता गर्दै गर्दाखेरि हिंसा हुन्छ भने त्यसलाई अपराधको रूपमा ट्रिटमेन्ट गरिनुपर्छ, अर्थात् कानुन अनुसार सम्बन्धित व्यक्तिले दण्ड सजाय भोग्नुपर्छ भन्ने उहाँले यसमा जोड दिनुभएको छ। नेपाल प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतज्यूले धेरै महत्त्वपूर्ण कुरा बोल्नु भएको छ। आचार संहिता पालना नगर्दा पत्रकारिता क्षेत्रमा निकै ठुलो सङ्कट आइलागेको कुरामा उहाँले बढी जोड दिनुभएको छ र सूचना र समाचारको फरक छुट्याउनुपर्छ भन्ने कुरा पनि उहाँले जोड दिनुभएको छ। यो धेरै एउटा अन्यलताको विषय बनेको छ, किनकि सूचना के हो, समाचार के हो भन्ने कुरामा जानकारी नहुँदाखेरि पनि हामीलाई सामाजिक सञ्जालबाट प्रहार गरिरहेका छन्। अघि बबिता दिदीले पनि यो प्रश्न उठाउनु भएको थियो। त्रिभुवन विश्वविद्यालयका पत्रकारिता तथा आम सञ्चार विभागका सहप्राध्यापक डाक्टर कुन्दन अर्यालजीले भन्नुभएको महत्त्वपूर्ण कुराहरू छन्। मिडिया र मिडियाबाटै खतरामा परेको कुरा मलाई एकदमै त्यो कुराले मन छोयो। यसै गरी वरिष्ठ पत्रकार बबिता बस्नेतज्यूले पनि आफ्नो महत्त्वपूर्ण कुरा यहाँ राख्नु भएको छ। हिंसाका कारणले गर्दाखेरि महिलामा कति प्रभाव परेको छ त्यो कुरामा अझ बढी जोड दिनुभएको छ। न्युज सोर्सलाई कसरी प्रोटेक्ट गर्ने भन्ने विषयमा पनि उहाँले बढी जोड दिनुभएको छ। भानुभक्त सर, यहाँले महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एकदमै हाबी भयो, यो विषयलाई बढी बहसमा ल्याउनुपर्छ भनेर उहाँले यहाँ जोड दिनुभएको छ। सहभागीहरूले पनि प्रश्न गर्नुभयो, महत्त्वपूर्ण प्रश्नहरू थिए। यसै गरी म मोडरेटरको भूमिकामा रहनु भएको आवाज सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।